अब शिक्षाको कुरा त्यति धेरै पढ्न चाहिँ पाएको छैन, पाइनँ होइन।
हजुर।
अब बाल्यकालमा राम्रोसँग अब त्यो बेलामा गाउँघरमा दुःख दुःख नै थियो। अब जन्म त लियो, अब कर्म चाहिँ धन्न धन्न यतिसम्म आइयो भन्छु होइन।
हजुर।
अब गाडी ड्राइभिङ पेसालाई मैले रोज्नुको कारण चाहिँ के हो भने एक त बाल्यकालमा परिवारबाटै आफ्नै पारिवारिक आर्थिक कुराहरूले दुःख पीडामा भएको र अर्को कुरा चाहिँ मान्छेले सरसरी हेर्दाखेरि मेरो लाइफलाई चाहिँ शिक्षा छैन, अब काम के गर्ने त होइन, मान्छेलाई एउटा रोजगारी त चाहियो नि त, आत्मनिर्भर त हुन पर्यो, बाँच्नु त पर्यो होइन।
अथवा ड्राइभिङ पेसातिर?
अब तिनै पहिलाका दुःखहरूले सङ्घर्षहरूले नै सायद मेरो लाइफ चाहिँ मलाई चाहिँ गाडी लाइन नै सुइटेबल होला कि जस्तो चाहिँ लाग्यो। यस्तो छ लाग्छ नि अब
हजुर।
त्यो दिनको दुःखहरू सम्झिँदाखेरि त अहिले सम्झिन पनि सकिन्न होइन। लाग्छ नि भाइ, धेरै दुःख लाग्छ। किनभने एक्लो महिलाहरूलाई एक त समाजमा जिउन गाह्रो,
हजुर।
त्यही माथि त्यो गाडी लाइनको क्षेत्र त झन् टोटल्ली गाह्रो अवस्था थियो कि इन्भाइरोमेन्टले पनि। अब मलाई चाहिँ एकदमै सहन गर्न चाहिँ गाह्रो हुन्थ्यो। त्यो समाजमा भिज्नलाई मैले धेरै नै युद्ध लड्नु परेको थियो, मैले धेरै नै होइन।
जस्तो।
यात्रुहरूबाट दुर्व्यवहार त हुँदैन, अब यात्रुहरूबाट त के दुर्व्यवहार हुने र, उहाँहरूलाई त सकुशल आफ्नो गन्तव्य ठाउँसम्म पुऱ्यायो भने राम्रो नि होइन, उहाँहरूले त्यही चाहनुहुन्छ।
हजुर।
अब भन्न चाहिँ महिलाहरूले चलाएको साधन सुरक्षित, महिलाहरूले अझै धेरै भइदिए हुन्थ्यो भनेर धेरैले अपेक्षा राख्नुहुन्छ। तर त्यहाँसम्म महिलाहरूलाई जानको लागि सहजी चाहिँ गराउनलाई चाहिँ मान्छेहरू पछाडि पर्छ के होइन, पछाडि पर्छ।
हजुर।
अनि मैले चाहिँ के चाहन्छु भने महिलाहरूलाई यदि ड्राइभिङ क्षेत्रमा साँच्चै नै स्थापित गर्ने महिलाहरू चालक क्षेत्रमा पनि आओस्, सुरक्षित गन्तव्यसम्म पुर्याउँछन् भन्ने जुन सोच राख्नुभएको छ भने उहाँहरूले चाहिँ महिलाहरूलाई चाहिँ त्यहाँसम्म जाने एउटा सहजी पनि गरिदिनुपर्छ, एउटा राम्रो इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिनुपर्छ भनेर चाहिँ भन्छु के म। ट्राभलमा चाहिँ त्यही अलिकति गाह्रो छ हामी महिलाहरूलाई पनि। अब गाडी क्षेत्रमा त छोरी मान्छेहरूलाई गाह्रै छ भन्छु म जुनै पनि ठाउँमा होइन। तर ट्राभलमा चाहिँ विशेष गरेर म ट्राभलको गाडी चलाउँछु भनेर अगाडि बढ्यो भने चाहिँ टोटल्ली सबै कुराहरू चाहिँ पछाडि नै राख्नुपर्छ। यस्तो छ, अब नाइट गाडी, अब डे नै गाडी खोज्या हो, खोज्न चाहिँ मैले डे गाडी छैन भनेर खोजेको थिएँ, तर उता धनगढीतिरको चाहिँ डे गाडी छैन रहेछ क्या, नाइटै रहेछ ठुलो गाडीहरू चलाउन पऱ्यो भने चाहिँ। अनि ठुलो गाडी चलाउन खोजेपछि अब नाइटलाई पनि एक्सेप्ट गर्नु पऱ्यो नि भनेर मैले चाहिँ नाइट चाहिँ चलाएँ। तर नाइट चलाइसकेपछि चाहिँ डेभन्दा नाइटै सजिलो रहेछ क्या, निन्द्राको लागि मात्रै हो अलिकति गाह्रो, नभए नाइटमै खुल्ला बाटो होइन, एकदमै सरर लाने होइन, आफ्नो गन्तव्यमा पुग्ने, नाइटमै रमाइलो छ त्यो चाहिँ।
ए हजुर। अँ। तर
अब यस्तो छ, ब्लु बसबाट त्यहीँबाट अफर त आएको छैन। अब तर के छ भने धेरैजना दर्शकहरूले चाहिँ ब्लु बसमा किन रेबिकालाई बोलाइएन भन्ने प्रश्न चाहिँ मलाई सोध्नुहुन्छ, बोलाउनु भएको छैन भनेर अहिले तपाईँले सोधेको जस्तै प्रश्न धेरैले मलाई आमुने सामुन्ने पनि सोध्नु भएको चाहिँ छ।
हजुर। अँ, अँ।
अब ब्लु बस आउँछ अरे मात्रै भनेर सुनिएको छ, अब आएको पनि छैन, मलाई बोलाएका पनि छैनन्। अब यस्तो छ, अब महिलालाई दिन चाहिँ खोज्नुहुन्छ, दिनै नखोज्ने चाहिँ होइन, तर छ नि सफा सुग्घरहरू, केयरिङको कुराहरूदेखि लिएर महिलाहरूमा त धेरै फरक त भइ नै हाल्छ नि होइन। गाडीमा बस्दाखेरि पनि गाडीको पेसेन्जरहरूलाई गर्ने बिहेभियर, कोही बिरामी भइहाल्यो भने पनि उनीहरूलाई गर्ने सुरक्षा होइन, माया स्नेह।
महिला चालकहरूबाटै हुन्छ जस्तो लाग्छ मलाई। मैले आफूले गरे भएर मेरो गाडीमा बस्ने पेसेन्जरहरूलाई चाहिँ म आफूले पनि केयरिङ गरिरहेको हुन्छु। कसैलाई टाउको दुखेछ भने भन्नु, कसैलाई केही भइरहेछ भने चाहिँ भन्नु होला है, म बरु गाडी रोक्छु होइन, त्यस्तो चाहिँ म भनिरहेको हुन्छु। त्यो हिसाबले महिलाहरूलाई यो हिसाबले दिने त थाहा छैन, तर जे होस् महिलाहरूलाई दिँदाखेरि त्यति कुराहरूको फाइदाजनक चाहिँ हुन्छ। गाडीहरू सफा राख्ने कुराहरू होइन, त्यो कुराहरू हुन्छ।
नमस्कार, कार्यक्रम शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गौतम। आजको कार्यक्रममा हामीले अलिकति फरक व्यक्तित्वलाई हामीले आमन्त्रित गरेका छौँ। उहाँ एउटा आमा मात्र होइन, एउटा चालक मात्र होइन, समाजसेवाको अर्को नमुना हुनुहुन्छ। 30जना बच्चाहरूको एउटा आमा बनेर एउटा बालगृह चलाइराख्नु भएको छ। साथसाथै उहाँ नेपालको पहिलो रात्रिकालीन गाडीको महिला चालक पनि हुनुहुन्छ, रेबिका सहनी। म्याम नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरको त बारेमा मैले धेरै कुराहरू अलिकति थाहा पाइ पनि सकेको थिएँ, अनि हजुरसँग यही कुराहरू पोडकास्टमा एउटा आमन्त्रित गर्ने तरिकाले लामो समयदेखि हजुरसँग कुरा पनि हुँदै गयो। अब म त हजुरको व्यक्तित्वबाट त धेरै प्रभावित भएँ, अलिकति समाजसेवाको कुराहरू अनि हजुरको सङ्घर्षको कुराहरू, त्यसले गर्दा हजुरको अलिकति बाल्यकालको बारेमा चाहिँ अलिकति सुरुमा भनिदिनुहोस् न।
म चाहिँ बुटोलमा जन्मेको हो। अब मेरो बाल्यकाल के भन्ने र,
हजुर,
अब बुटोलमा जन्मेँ, किसान परिवारमा जन्मेको हो। दुःख सुख नै गरेर बित्यो बाल्यकाल। त्यति अब मेरो बाल्यकाल हेर्नु पर्दाखेरि त्यति धेरै बाल्यकालमै पाउनुपर्ने जुन बाल अधिकारका कुराहरू हुन्छन् त्योदेखि चाहिँ टोटल्ली वञ्चित अवस्थामै मेरो बाल्यकाल चाहिँ हुर्किन पुग्यो।
दुःखमय रूपमा।
हजुर, एकदम दुःखमय रूपमै बाल्यकाल चाहिँ हुर्किन पुगेको हो।
हजुर, अनि शिक्षाको कुराहरू चाहिँ?
अब शिक्षाको कुरा त्यति धेरै पढ्न चाहिँ पाएको छैन, पाइनँ होइन।
हजुर,
अब बाल्यकालमा राम्रोसँग अब त्यो बेलामा गाउँघरमा दुःख दुःख नै थियो। अब जन्म त लियो, अब कर्म चाहिँ धन्न धन्न यतिसम्म आइयो भन्छु होइन।
हजुर,
अब स्कुलले दिने शिक्षा चाहिँ देखि चाहिँ टोटल्ली वञ्चितै छु म होइन। मसँग त्यति धेरै शिक्षा चाहिँ छैन।
औपचारिक चाहिँ कति यति छ?
औपचारिक भन्नाले अब कर्मले दिएको शिक्षा चाहिँ प्रशस्तै छ जस्तो लाग्छ म आफूले आफूलाई हेर्दाखेरि।
हजुर,
अरूले तिमी यस्तो भन्नुभन्दा पनि मैले आफूले आफूलाई चाहिँ निहाल्छु। स्कुलको शिक्षादेखि वञ्चित भए पनि भगवान्ले चाहिँ एउटा कर्म चाहिँ दिनुहुँदो रहेछ, जुन कर्मदेखि चाहिँ त्यो कर्मले चाहिँ मलाई शिक्षाभन्दा पनि ठुलो पाठ सिकाएको छ भन्ने लाग्छ।
विद्यालयको शिक्षाभन्दा पनि जीवनको शिक्षा बढी पाउनुभयो हजुरले।
बढी भयो कि जस्तो लाग्छ आफूले अहिले गरिराखेको कर्महरू देख्दा।
हजुर,
अब यो मन चाहिँ शिक्षाले मात्रै होइन रहेछ, कर्मले पनि दिँदो रहेछ भन्ने चाहिँ लाग्छ।
ए, अनि अब हजुर त चर्चित चाहिँ यो पहिलो महिला लामो दूरीको रात्रिकालीन चालक हेभी गाडीको भनेर चाहिँ हजुर त्यहाँबाट अलिकति चर्चित हुनुभयो होइन। तर त्यहाँभन्दा अगाडिका दुःखहरू त थाहा नपाइकन त अहिले त्यो चर्चित देखिँदाको चर्चित मात्र त भएन। अनि सुरुमा यो गाडी लाइनतिर चाहिँ हजुर कसरी जोडिनु भयो
अब गाडी ड्राइभिङ पेसालाई मैले रोज्नुको कारण चाहिँ के हो भने, एक त बाल्यकालमा परिवारबाटै आफ्नै पारिवारिक आर्थिक कुराहरूले दुःख पीडामा भएको र अर्को कुरा चाहिँ मान्छेले सरसरी हेर्दाखेरि मेरो लाइफलाई चाहिँ शिक्षा छैन, अब काम के गर्ने त होइन, मान्छेलाई एउटा रोजगारी त चाहियो नि त, आत्मनिर्भर त हुन पर्यो, बाँच्नु त पर्यो होइन।
अथवा ड्राइभिङ पेसातिर?
अब तिनै पहिलाका दुःखहरूले सङ्घर्षहरूले नै सायद मेरो लाइफ चाहिँ मलाई चाहिँ गाडी लाइन नै सुइटेबल होला कि जस्तो चाहिँ लाग्यो। अब मैले अब काम त जे गरे पनि हुन्थ्यो होइन, तर गाडी लाइनलाई चाहिँ कसरी रोजेँ भन्दा नि, जब म काठमाडौँमा आएँ अनि काठमाडौँमा अब के गर्ने त, एउटा केही काम त गर्नु पर्यो, कि अर्काको घरमा भाँडा माझ्नु पर्यो, कि कुनै ठाउँमा मैले पाउने काम भनेको चियासिया पकाउने, भाँडा माझ्ने, बढार्ने, त्योभन्दा अरू थिएन नि त। शिक्षा नभएपछि त हामीलाई क्याटेगोरी छुट्याइएकै त्यही हुन्थ्यो। अर्को कुरा छोरी मान्छे काठमाडौँमा आउँदाखेरि अनि गाडी सिक्ने गाडी सिक्ने भन्ने हल्लाहरू त्यो बेलामा टेम्पूमा हल्का सुनेको थिएँ। अनि मैले चाहिँ त्यसमा एउटा सानो आशाको तान्द्रो चाहिँ पलायो, मैले गाडी सिक्न सक्छु कि बा भने। अब कति ठाउँमा चाहिँ पढ्नुपर्छ अरे भनेर पनि सुनेको थिएँ, किताबहरू त पढ्नु पऱ्यो नि त ड्राइभिङको, ड्राइभर गर्छु भन्दै गर्दाखेरि ड्राइभरमा हुने अनुशासनका कुराहरू, ट्राफिक नियमका कुराहरू, लाइसेन्सका कुराहरू, गाडी प्र्याक्टिकली सिकेर मात्रै भएन।
लाइसेन्स।
अनि अब लाइसेन्स निकाल्ने बेलामा त लिखित दिन पर्यो, मौखिक दिन पर्यो, ट्रायल दिन पर्यो होइन। ती विभिन्न यावत थोकहरू थियो जुन म ड्राइभिङमा सक्सेस हुनको लागि पनि जुन कुरा मेरो लागि चाहिँ एकदमै कठिन थियो के।
हजुर।
अब र पनि मैले चाहिँ आफूलाई चाहिँ अगाडि बढाएँ अनि गाडी सिक्छु भनेर ड्राइभिङ सेन्टर गएँ। त्यहाँबाट मैले कार चाहिँ सिकेँ, केही सिक्छु भनेर। अनि टेम्पू सिक्ने अरे भनेर टेम्पूमा चाहिँ जनतन गरेर 2500 रुपियाँ दिएको थिएँ मैले।
ए हजुर।
अनि टेम्पू सिक्छु भनेर, अनि टेम्पूको सिक्छु त भने, तर म गाउँबाट आएको भएर अनि मलाई चाहिँ सहरको त्यति टोटल्ली इन्भाइरोमेन्ट थाहा छैन नि त, रहन सहनहरू हाउभाउहरू त्यति थाहा नभएको भएर मलाई चाहिँ त्यो गाडी लाइनमा आफूलाई त्यहाँ अलिकति फ्लेक्सिबल गर्नलाई अलिकति गाह्रो पर्यो, कठिन भयो। अब पुरुषहरूले मात्रै गाडी लाइन चलाउँछ भन्ने सोच जुन थियो त्यो चाहिँ टोटल्ली त्यस्तै त्यस्तै इन्भाइरोमेन्ट थियो क्या।
त्यो बेलामा। यो खास कति सालको कुरा हो?
यो 60 सालमा।
60 सालमा।
हजुर।
त्यतिखेर चाहिँ महिला यो टेम्पो चालकहरू जसरी सिक्ने बेलामा कोही हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो हुनुहुन्थ्यो, दुई चारजना हुनुहुन्थ्यो, त्यति धेरै त हुनुहुन्थेन। र पनि मैले सिक्न जाने बेलामा चाहिँ छोरा मान्छेसँगै सिक्नु पर्थ्यो के, छोरी मान्छे ड्राइभिङ सिकाउने चाहिँ कोही पनि हुनुहुन्थेन, छोरा मान्छेहरूले नै सिकाउनुहुन्थ्यो। अब हामी त गाउँबाट दुःखले सहरमा आएको, म चाहिँ होइन केही हुन्छ कि भनेर यो एउटा सपनाको सहरमा म आफूलाई स्थापित गर्न सक्छु कि भनेर आएको, जीविकोपार्जन गर्न सक्छु कि, आफू बाँच्न सक्छु कि भनेर ती सबै समस्या सबै दुःखदेखि बुटोलमै छोडेर अब सुख पाउनलाई काठमाडौँ आएको भन्छु म होइन।
हजुर।
अनि अब यो गाडी चलाउँदाखेरि त्यहाँ जाँदाखेरि अनि जुन चालकहरूले हेर्ने दृष्टिकोण चाहिँ टोटल्ली फरक थियो क्या, अहिले जस्तो थिएन। अब त्यो बेलामा अब मैले त्यो सहन गर्न नसकेको हो कि अब ड्राइभर पुरुषहरूमा त्यस्तै नै हुन्छ कि हो, त्यो मैले भन्न चाहिँ जानिनँ होइन।
अथवा हजुरलाई अहिले सम्झिँदा नमजा लागेर आउँछ?
अहिले सम्झिँदा चाहिँ धेरै नै मजा लाग्छ।
हजुर हजुर। अनि त्यो बेलामा घरिघरि मन चाहिँ ओहो म यहाँबाट चाहिँ अब पलायन हुनुपर्छ कि म सकिनँ कि भन्ने त्यस्तो हजुरलाई केही लाग्छ? अथवा कसरी चाहिँ हजुरले त्यो आशाको त्यान्द्रो जमाएर राखिराख्नुभयो जसले गर्दा आज चाहिँ तपाईँ यहाँसम्म हुनुभयो?
यस्तो छ, लाग्छ नि अब।
हजुर।
त्यो दिनको दुःखहरू सम्झिँदाखेरि त अहिले सम्झिन पनि सकिन्न होइन। लाग्छ नि भाइ, धेरै दुःख लाग्छ। किनभने एक्लो महिलाहरूलाई एक त समाजमा जिउन गाह्रो,
हजुर।
त्यही माथि त्यो गाडी लाइनको क्षेत्र त झन् टोटल्ली गाह्रो अवस्था थियो क्या इन्भाइरोमेन्टले पनि। अब मलाई चाहिँ एकदमै सहन गर्न चाहिँ गाह्रो हुन्थ्यो। त्यो समाजमा भिज्नलाई मैले धेरै नै युद्ध लड्नु परेको थियो, मैले धेरै नै।
जस्तो प्रत्यक्ष रूपमा नै शारीरिक, मानसिक अथवा पैसा आर्थिक रूपमा कुनै त्यस्तो?
अब त्यही आर्थिक रूपमा बलियो हुन्छु भनेर पेसा रोज्ने हो नि त, काम गर्ने हो नि त होइन। अनि जुन काम रोज्छु भनेर जाँदै गर्दाखेरि त्यही कामलाई अँगाल्न पनि धेरै कठिन भएपछि त मान्छेले के नै गर्छ र होइन। त्यो भएर गाडी लाइन चाहिँ यस्तो कठिन पेसा हो जहाँ चाहिँ महिलाहरूलाई त्यो भित्र सक्रिय रूपले अगाडि बढ्नलाई धेरै नै कठिन छ। समाजले हेर्ने दृष्टिकोण, ड्राइभिङ क्षेत्रैमा पनि त्यहाँ घुलमेल हुने कुराहरू, अनि त्यहाँ आफूलाई चाहिँ म यो काम गर्न सक्छु भनेर त्यहाँ स्थापित गर्नलाई धेरै कठिन छ। ड्राइभिङ क्षेत्र चाहिँ त्यो एउटा छुट्टै प्रकारको पेसा हो भन्छु क्या म चाहिँ।
अनि यात्रुहरूबाट पनि उस्तै प्रकारको दुर्व्यवहार हुन्छ?
होइन, यात्रुहरूबाट दुर्व्यवहार त हुँदैन। अब यात्रुहरूबाट त के दुर्व्यवहार हुने र, उहाँहरूलाई त सकुशल आफ्नो गन्तव्य ठाउँसम्म पुऱ्यायो भने राम्रो नि होइन, उहाँहरूले त्यही चाहनुहुन्छ।
हजुर।
अब भन्न चाहिँ महिलाहरूले चलाएको साधन सुरक्षित महिलाहरूले अझै धेरै भइदिए हुन्थ्यो भनेर धेरैले अपेक्षा राख्नुहुन्छ। तर त्यहाँसम्म महिलाहरूलाई जानको लागि सहजी चाहिँ गराउनलाई चाहिँ मान्छेहरू पछाडि पर्छ के होइन, पछाडि पर्छ।
हजुर।
अनि मैले चाहिँ के चाहन्छु भने महिलाहरूलाई यदि ड्राइभिङ क्षेत्रमा साँच्चै नै स्थापित गर्ने महिलाहरू चालक क्षेत्रमा पनि आओस्, सुरक्षित गन्तव्यसम्म पुर्याउँछन् भन्ने जुन सोच राख्नुभएको छ भने उहाँहरूले चाहिँ महिलाहरूलाई चाहिँ त्यहाँसम्म जाने एउटा सहजी पनि गरिदिनुपर्छ, एउटा राम्रो इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिनुपर्छ भनेर चाहिँ भन्छु के म।
हजुर।
हामीले चाहिँ धेरै गाह्रो गरेर ड्राइभिङ क्षेत्रमा पस्नु पऱ्यो कि मैले चाहिँ अब सिक्ने कुराहरूमा मात्रै नभएर त्यहाँको रहनसहन हाउभाउ बुझ्नलाई नै गाह्रो। अब म त्यो बेलामा भर्खर गाउँबाट पनि आएको, अब पैसा पनि हुँदैन थियो होइन, अनि गाडी सिक्छु भनेर त लागेँ, अब विकल्पै थिएन नि त होइन। अब गाडी सिक्न पाएदेखि 2-4 महिनापछि म आफै गाडी चलाएर पैसा कमाउन सक्छु भन्ने चाहिँ सोच थियो। अब चट्ट छोडेर फेरि अर्काकै घरमा गएर भाडा माझ्नलाई पनि नसकेको। अब गाडी चलाउँछु भन्दै गर्दाखेरि चाहिँ अब मेरो फेरि एउटा सानो बच्चा पनि थियो, अनि त्यो भएर अब एउटा मुख मात्रै होइन दुईवटा मुख मैले खुवाउनु पर्थ्यो, पाल्नु पर्थ्यो नि त, म र मेरो छोरा।
पाल्नुपर्ने भयो।
अनि काठमाडौँको ठाउँमा भाडा तिर्नु पर्थ्यो, अर्काको घरमा बस्नु पर्थ्यो। अनि त्यो भएर अलिकति कठिन चाहिँ थियो। कठिन भए पनि त्यो इन्भाइरोमेन्टलाई सहज आफैले गराउँदै अगाडि चाहिँ बढेँ।
अनि जस्तो हजुरले टेम्पो चलाउँदै गर्दाखेरि चाहिँ तपाईँको मासिक खर्च बाबु तपाईँको गरेर कति हुन्थ्यो अनि टेम्पोबाट कति चाहिँ हजुरले कमाउनुहुन्थ्यो?
खर्च चाहिँ कति हुन्थ्यो अब त्यो बेलामा हिसाब किताब गरिएन होइन। अब हुन्थ्यो नि, बाबुलाई पढाउन पर्थ्यो, घर भाडा तिर्नु पर्थ्यो।
जुन सामान्य खर्च जोड्न खोजेको मैले।
अनि अब घर भाडै त्यो बेलामा 3500 4000 थियो होइन। अनि मैले टेम्पो चलाएर तलब त्यो बेलामा त्यही 4000 जति नै आउँथ्यो, तलब चाहिँ 4000 थियो क्या जस्तो लाग्छ। अनि टिप गरे अनुसारको टिपको फेरि छुट्टै पैसा आउँथ्यो। अनि यति टिपको बुझाउने यति पैसा भनेर तोकिएको हुन्थ्यो। अनि त्यति पैसाभन्दा बढी आयो भने आफूलाई हुन्थ्यो, घटी भयो भने फेरि त्यो तलबबाट काट्नु पर्थ्यो छन्।
त्यस्ता दिन पनि छन्।
अनि महिना मर्दाखेरि अनि त्यस्तो हुन्थ्यो। अब त्यो सबै दुःखहरू पार गरेर आइयो।
अनि कति वर्ष चलाउनु भयो नि टेम्पो हजुरले?
मैले टेम्पो धेरै त चलाइनँ, लगभग 2-3 वर्ष मात्रै चलाएँ होला।
हजुर।
2 वर्ष त्यस्तै 2.5 वर्ष चलाएँ। अनि त्यसपछि मैले माइक्रोमा हात हालेँ।
ए हजुर हजुर।
अनि अलिकति आफूलाई स्टेप पार गरेँ, एउटा स्टेप होइन। अनि माइक्रोको लाइसेन्स र टेम्पोको लाइसेन्स मैले सँगै निकालेको थिएँ।
ए हजुर।
अनि त्यो भएर अनि मैले चाहिँ माइक्रो चलाएँ। माइक्रोमा पनि अब त्यो सिकेको र चलाउनुमा धेरै फरक पर्छ होइन। अब टेम्पो चलाउँदाखेरि यही काठमाडौँ भ्यालीभित्र मात्रै भइन्थ्यो भने माइक्रो चलाउँदा आउट अफ भ्याली पनि जानु पर्थ्यो। अनि त्यो भएर मैले चाहिँ आफूलाई चाहिँ एक स्टेप पार गरेको।
कमाइको हिसाबले पनि अलि सहज भयो सँगसँगै।
यस्तो भयो, म माइक्रोमा जाने बेलासम्म चाहिँ कमाइ गर्ने तरिका कसरी भनेर पनि अलिकति आइडिया पनि भयो। अनि त्यहाँबाट अब किन टेम्पोमा मात्रै बसिराख्ने, साथीभाइ पनि चिनियो। अनि साथीभाइहरूसँग आफूलाई अलिकति आफूलाई सहजी पनि गराएँ मैले आफूलाई होइन।
हजुर।
म चाहिँ अब यही समाजमा मैले यो पेसालाई अपनाउने हो भने म यो समाजमा चाहिँ घुलमिल हुन जरुरी छ भनेर अनि आफूलाई चाहिँ ढालेँ होइन। अनि मैले चाहिँ पचाउनु पर्ने रहेछ, यस्ता कुराहरूलाई मैले पार गर्नुपर्ने रहेछ भनेर आफूलाई चाहिँ एकदमै बलियो बनाउने कोसिस गरेँ। अनि अरूको अगाडि म कमजोर बनेर कहिले पनि हिँड्ने कोसिस गरिनँ। अनि मैले माइक्रोमा जब हात हालेँ अनि माइक्रो चलाउने भनेपछि एक दुईजना चिनेकाहरूले ल चलाउनु न त भने, कोही ड्राइभर साथीहरूले रत्न पार्कबाट लगनखेलसम्म एक टिप चलाऊ भन्ने, कहिले त्यो पुलचोकमा जाँदाखेरि उकालोमा उठाउनै नसकेर पछाडि बग्ने होइन, त्यस्ता त्यस्ता पनि
ए हजुर हजुर। रमाइला किस्सा।
अब रमाइलो भन्ने कि दुःख भन्ने, पछाडि मोटरसाइकल छोइदिए भए दुःख हुन्थ्यो होइन, छोएन त्यही ठुलो कुरा।
त्यसरी चाहिँ मैले आफूलाई चाहिँ माइक्रो लाइनमा चाहिँ स्थापित गरेँ फेरि।
हजुर।
अनि कतिजनाले चलाउन जान्दैन भन्दै भन्थे, कतिजनाले के भन्थे होइन। कहिले चाहिँ चलाउँदा चलाउँदा मैले चलाएको बेलामा बिग्रिने कि फेरि माइक्रो पनि होइन।
हजुर।
अरू बेलामा राम्रै चलाइरहेछ भने पनि त्यो मैले छोएपछि चाहिँ त्यो माइक्रो नै बिग्रिने कि, आऊ जस भन्न आफूलाई लेखायो कि है।
अब जस भोग्न आफूलाई लेखेको थियो।
अनि साहुहरूको गाडी कत्रो विश्वासले दिनुभएको हुन्छ होइन। अनि चलाउन आउँदैन यो केटी मान्छेहरूलाई चलाउँछु चलाउँछु भन्छ, कहिले छोरा रोयो, कहिले घरमा के भयो, कहिले पेट दुख्यो होइन। अनि त्यो विभिन्न कुराहरूले चाहिँ महिलाहरूलाई चाहिँ अलिकति हुन्थ्यो, मलाई चाहिँ त्यो हुन्थ्यो होइन। अनि मैले चलाउँछु के चलाउँछु भनेर अनि म चाहिँ त्यसरी चाहिँ मैले चाहिँ धेरै साथीभाइहरूलाई गुहारेको दिनहरू छ। म माइक्रो चलाउँछु, एक्टिभ म चलाउँछु नि भन्ने सित्तै म चलाइदिने क्या, किनभने आफूलाई हात सफा गर्नु छ होइन।
हजुर।
अनि कतिजना भाइहरू त ल ल दिदी तपाईँले चलाइदिनु त आज म घुम्न जान्छु भनेर भन्थे।
कुन रुटमा चलाउनुहुन्थ्यो नि हजुरले?
मैले रत्नपारक र लगनखेल चाहिँ धेरै चलाएँ। अनि त्यो रुटमा चाहिँ माइक्रो चलाउँदै गर्दाखेरि पेसेन्जर हाल्ने बेलामा पनि कहिले यहाँ रोकेको भने अलिक पर गएर मात्रै ब्रेक लाग्ने के, अनि त्यस्तो हुन्थ्यो होइन। अनि अर्कोले पछाडिको माइक्रोले पेसेन्जर हालिदिने कि, अनि मेरो गाडी चाहिँ खाली नै हुन्थ्यो होइन। अनि पैसा उठाउनु नसकेपछि साहुहरूले पनि गाडी दिँदैनन्। त्यो खालका घटनाहरू पार गर्दै जे होस् माइक्रोमा पनि स्थापित चाहिँ गरेँ।
हजुर।
अनि त्यहाँ गर्दै गरेपछि अनि ल अब आउट अफ भ्याली लैजानुहोस् तपाईँले, अब रेबिकाले माइक्रो चलाउन जानिसक्यो, अब चाहिँ गाडी दिउँ भनेर ट्राभल्सको गाडीहरूमा अनि कसैले अब कुरा गरिदिनुहुन्छ नि त, अनि ट्राभल्सको गाडी चाहिँ मैले चलाउने म अवसर पाएँ। हरियो प्लेटको गाडी, अनि छुट्टै स्ट्यान्डर्ड लेभल हुन्थ्यो, त्यहाँ पनि राम्रै हुन्थ्यो गाडी लाइनको क्षेत्रबाट चाहिँ अलिकति एक स्टेप माथि। अनि मैले ट्राभल्सको गाडी जे होस् दुई चार महिना कि 5-6 महिना त्यस्तै चलाएँ होला लगभग, त्यस्तै चलाएँ, एक वर्ष पुरा चाहिँ चलाइनँ।
हजुर।
अनि मैले सुरुमा जब हरियो प्लेटको गाडी चलाउँदै थिएँ, अनि म चाहिँ सबैभन्दा पहिला लामो दूरी गएको भनेको चाहिँ कुरिन्टार मनोकामना।
ए हजुर। हो।
अनि जब मनोकामना गएँ अनि गाडी साइड लगाएँ त्यहाँ गेस्टहरू झारेर। अनि गाडी साइड लगाएपछि चाहिँ म एक्ला मात्रै छोरी मान्छे के, सबै ड्राइभरै ड्राइभर, सब कता जाने साथी खोज्न है। अनि गाडीमै बस्थेँ, ए हरियो प्लेटमा त केटीले गाडी लिएर आएको छ अरे भनेर सबैजना चाहिँ मलाई हेर्न आउनुहुन्थ्यो होइन।
सेलिब्रेटी जस्तो हुनुभयो।
अनि त्यहाँबाट कसरी ल्याउनु भयो, राम्ररी ल्याउनु भयो, त्यस्तो टर्निङहरू छ राम्ररी ल्याउनु भयो, गाह्रो भएन भन्छ नि। के गाह्रो हुन्छ माइक्रो चलाउनलाई भनेर मैले आफूलाई चाहिँ एकदम कम्फर्टेबल चाहिँ उनीहरूको अगाडि प्रस्तुत गर्थेँ।
कन्फिडेन्स।
म आफू कन्फिडेन्स साथ चाहिँ मैले आफ्नो प्रश्नको उत्तरहरू दिन्थेँ उहाँहरूलाई। अनि मैले अनि तपाईँहरूले चाहिँ आकाशबाट उडाएर ल्याउनुहुन्थ्यो मैले भनेर जवाफ दिन्थेँ कि उहाँहरूलाई। अनि त्यसरी त्यसरी चाहिँ आफूलाई चाहिँ ट्राभल लाइनमा पनि स्थापित गरेँ भन्नुपर्छ होइन। अब मैले चाहिँ त्यहाँ चलाउँदाखेरि एकजना दाइ हुनुहुन्थ्यो, अनि गाडीकै साउजी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ओहो रेबिकालाई मैले मनोकामनामा देखेँ, साह्रै खुसी लाग्यो, अब रेबिकाले जे होस् हरियो प्लेट चलाउने भयो भनेर काठमाडौँको पार्कमा आएर, यहाँ हाम्रो लनखेल पार्कमा आएर एकदम व्यापक फैलाउनु भयो के रेबिका।
शुभचिन्तक।
हजुर, शुभचिन्तक दाजुहरू हुनुहुन्थ्यो, आदरणीय दाईहरू, उहाँहरूले चाहिँ जे होस् राम्रो मलाई चाहिँ हौसला दिनुहुन्थ्यो होइन।
सहयोग।
बिस्तारै बिस्तारै हुन्छ, आत्तिनु हुँदैन, उताबाट गाडी आउँदाखेरि यसरी लैजानु, उकालोहरूमा यसरी उठाउनु भनेर चाहिँ आइडियाहरू दिनुहुन्थ्यो। अनि म पनि यसो घुमाएर चाहिँ अब डाइरेक्ट सोध्यो भने चाहिँ यसलाई नआउने रहेछ भन्ला, फेरि अर्को पालिदेखि गाडी नदेला होइन। अनि मैले चाहिँ घुमाएर सोध्थेँ के, अनि घुमाएर घुमाएर यस्तो के होला, आफूलाई जहाँ समस्या परेको ती कुराहरूलाई चाहिँ मैले आफूभन्दा सिनियर चालकहरूलाई चाहिँ सोध्ने गर्थेँ। अनि उहाँहरूले चाहिँ यसरी यसरी हो नि, यसरी हो नि भनेर सिकाउनुहुन्थ्यो होइन। अनि उकालोमा चाहिँ पेट्रोल गाडीहरू प्रायः सुरुरै पछाडि बग्छ के, उठाउन नसक्नेहरू कति हुन्छ।
हजुर।
अनि त्यति बेला चाहिँ त्यो ड्राइभिङ सेन्टरहरूमा चाहिँ खासै सिकाउँदैन के, त्यो कसरी उठाउने के गर्ने भनेर चाहिँ सिकाउन त सिकाउनुहुन्छ, तर कहिले कहिले चाहिँ कस्तो हुन्छ भने क्लोजले पनि क्लोज प्लेट जान्छ भनेर पनि होला होइन। अनि क्लोज चाहिँ सकेसम्म नलिनु, ब्रेकमै खुट्टा लानु भनेर भन्थ्यो के। अनि म चाहिँ हाफ क्लोजमै रोक्थेँ के, हल्का हल्का जाम छ भने हाफ क्लोजमै रोकेर बग्ला भनेर पहिले बाटो हुन्थेँ म चाहिँ होइन।
कता तल बग्ला भन्ने भएर। हजुर।
पहिल्यै बाटो भएर अनि हाफ क्लोजमै लिएर बस्थेँ। अनि त्यहाँबाट त उठाउँदाखेरि ठ्याक्क हुन्थ्यो के, सजिलो हुन्थ्यो।
हजुर।
डाइरेक्ट ब्रेकमा लगायो भने त त्यो ह्यान्ड ब्रेक नतानिकन गाडी नै उठाउन सकिन्न।
कता पछाडि बग्ला भन्ने डरले अगाडि लानै नसक्ने।
अगाडि नै नलाने कि। अनि म त जहिले पिकअप र हाफ क्लोजमै गाडी रोक्थेँ, लौ बिग्रे नि बिग्रोस् भनेर। अनि त्यसरी आफूलाई पनि त कसरी सहज हुन्छ त्यो हेर्नु पऱ्यो नि।
अँ।
लामो लामो जाम छ भने चाहिँ ब्रेकमै लाँदा पनि भयो होइन। अब मैले यहीँबाट नै भनेँ, कतिजनाले त्यो कतिजनालाई चाहिँ थाहै हुँदैन रहेछ कि हाफ क्लोजमा पिकअपमा पनि गाडी रोकिन्छ भन्ने चाहिँ त्यो टिप्सहरू चाहिँ दिया हुँदैन क्या। अनि मलाई चाहिँ रुटमै चालकहरूले नै दिनुभएको आइडिया हो क्या यो चाहिँ।
सिकाउँदाखेरि। ए हजुर।
त्यो ड्राइभिङ सेन्टरमा चाहिँ त्यसरी दिँदैन रहेछ क्या, मलाई चाहिँ दिएन है। अब अहिले चाहिँ दिन्छन् कि दिँदैनन्, नरोक्नु नै भनेर डाइरेक्ट खुट्टा ब्रेकमा अनि पिकअपमा त्यति मात्रै सिकाउँछ उनीहरूले। तर पिकअपमा पनि गाडी रोकिन्छ भन्ने कुरा चाहिँ
पछि बल्ल थाहा पाउनुभयो हजुरले।
अनि पछि चाहिँ मैले चाहिँ त्यही होला प्र्याक्टिस भनेको भनेर सम्झेँ। अनि उकालोहरू आउँदाखेरि अनि गाडी चाहिँ अहिले चाहिँ मेरो हाफ इन्ची पनि पछाडि बग्दैन।
ए, हाफ इन्जिन पनि पछाडि खप्दैन भन्नुभयो कि? ए, हाफ इन्ची।
बग्दैन। पछाडि बग्छ नि त गाडी उठाउने बेलामा त, अनि मेरो चाहिँ पछाडि नबगाइकन म गाडी उठाउँछु क्या।
हो हो हो। पछि चाहिँ पर्फेक्ट हुनुभयो हजुर।
पछि चाहिँ पर्फेक्ट भयो।
अनि यो जुन के अरे ट्राभलको गाडी चलाउँदाखेरि त अलिकति हजुर अब जस्तो माइक्रो अथवा टेम्पो चलाउँदा त दिनमा हुन्छ, ट्राभलको त डे नाइट दुइटैमा अब त्यो ट्रिप लिएर जानुपर्ने होला, कतिको असुविधाहरू भयो त्यो चाहिँ?
हुन्छ नि असुविधा, दुःख, पीडा हुन्छ नि ट्राभल्समा।
हजुर। हजुर।
किनभने ट्राभल्सको गाडी चलाइसकेपछि दिन रात भन्न पाइँदैन। ट्राभलको गाडी चलाइसकेपछि अब गेस्टहरूलाई ओसार पसार गर्ने नै हो पेसेन्जरभन्दा पनि होइन। अब रुटमा चाहिँ पेसेन्जरलाई एउटा ठाउँबाट अर्को ठाउँमा लगिन्छ छोटो छोटो दूरीमा भने अब गेस्टहरूलाई त लामो लामो दूरीहरूमा लानुपर्ने हुन्छ। अनि कति बेला ऊ हुन्छ एयरपोर्टमा ल्यान्ड हुन्छ थाहा हुँदैन होइन। अनि एयरपोर्टको पिकअपदेखि लिएर ड्रपदेखि लिएर होटलको पिकअपदेखि लिएर साइट सिन गराउनेदेखि लिएर अनि हरेक विभिन्न क्षेत्रहरूमा घुमाउनु पर्ने भएको भएर ट्राभल्समा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ।
एज अ गाइडकै जस्तो गर्नुभयो, जसरी हजुरले साइटहरू घुमाउने भन्नुभयो होइन?
एकदम एकदम साइट सिनहरूमा त्यो जानुपर्छ। अनि एयरपोर्टमा कहिले राति आइरहेको हुन्छन् गेस्ट, राति 2 बजे ल है जानुपर्छ भनेर अब गाडीको साहुले भनेपछि त्यो निन्द्रा छोरा ओछ्यानमा छोडेर अनि जानु पर्थ्यो। अनि मेरो चाहिँ बच्चा भएको भएर मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अब नगई पनि हुँदैन, पैसा त कमाउनु पऱ्यो होइन। अनि त्यो चाहिँ एकदमै गाह्रो हुन्थ्यो। बच्चाको आमालाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो कि घरमा फ्यामिली सबै कुराहरू भइदिएको भए चाहिँ ल हेर्नु है भनेर हिँड्न मिल्थ्यो। अब फ्यामिली नै भए पनि छोडेर त राति त जानु मिल्दैन थियो नि त होइन।
कहिले बच्चा बिरामी हुन्छ, कहिले के हुन्छ।
कहिले बच्चा बिरामी हुन्छ। अनि मलाई चाहिँ त्यो ट्राभल्सको गाडी चलाउँदाखेरिको दसैँको चाहिँ एकदम याद आउँछ क्या।
हजुर।
एकचोटिको दसैँमा परेको थियो। अनि मेरो छोरा चाहिँ, अनि मैले चाहिँ छोरालाई चाहिँ कहिले होस्टेल कहिले घर गरेर राख्थेँ होइन, मलाई यस्तै गाह्रो भयो भनेर। अनि होस्टेलको पनि फिस तिर्नु पर्थ्यो नि त फेरि छुट्टै। अनि मलाई चाहिँ स्कुलमा होस्टेलमा कुरा गरेर मैले चाहिँ 5000 तिर्नुपर्ने ठाउँमा 2500 तिर्छु नि हजुर भनेर रिक्वेस्ट गरेर मैले स्कुलमा चाहिँ कुरा गरेर बाबुलाई राखेको थिएँ। अनि दसैँको बेलामा त राख्दैन, अनि छुट्टी भएर घरमा लिएर आएको थिएँ बाबुलाई। त्यहाँबाट मैले चाहिँ त्यस्तै मैतीदेवीको कुन होटल के प्लाजा भन्ने होटलबाट पिकअप गर्नु पर्थ्यो, लिएर पोखरा लानुपर्ने दसैँमा।
हजुर।
अनि पोखरा गएर अनि छोडेर गेस्टहरूलाई म चाहिँ काठमाडौँ फर्किनु पर्थ्यो, उहाँहरू कति दिन बस्ने भनेर दसैँको बेलामा।
दसैँको बेलामा।
अनि बाबु पनि मसँगै थियो। अब मैले बाबुलाई अब त्यो पोखरा लगेर आउने बेलासम्म त मेरो बाबु त सानो 2-3 क्लासमा पढ्ने होइन, 3-4 क्लासमा पढ्ने बच्चा त मैले त छोडेर जान मिल्दैन। अनि मैले गाडीमै लिएर गएँ।
हजुर।
अनि गाडीमै लिएर गएँ। त्यो बेलामा राति 2 बजे बाबुलाई हतार हतार गरेर उठाएर राति नै फेरि बोकेर अनि मैले चाहिँ ट्राभल्सको गाडी चलाउँदाखेरि चाहिँ गाडी चाहिँ आफ्नै राति ड्युटी छ है भन्यो भने मैले गाडी आफ्नै घरमा ल्याउँथेँ।
हजुर।
अनि मैले लिएर गएँ। मैले जब 4 बजेतिर मैले त्यो होटलबाट पिकअप गरेर लिएर हिँडेँ। अनि गेस्टहरूलाई राम्रै पोखरा लिएर गएँ। अनि दसैँको बेलामा आउने बेलामा चाहिँ गाडी खाली भयो नि त।
हजुर।
अनि अब बिहान गएको अनि बेलुका वहाँ पुऱ्याएर फेरि बेलुकै फर्किँदाखेरि त मलाई त त्यो राति हुन्छ बाटोमा, अनि आमा छोरा मात्रै छौँ होइन। अनि कस्तो त्यो डर लाग्यो कि अब जाँदाखेरि त्यो बाटोमा पुरै मुगलिङदेखि उता लगाएपछि होइन, अनि कस्तो त्यो भिरै भिर छ, अनि यता पनि भिरै भिर छ।
बोल्ने साथी पनि हुँदैन, डर।
अनि मैले चाहिँ अब बाबुलाई दुःख नदेऊ ल भन्नुहुन्थ्यो, हस् मम्मी भने भन्दै आएको थियौँ। ठ्याक्क के अरे पृथ्वी चोकबाट अनि मान्छेहरूले हात दिनुभयो क्या।
हजुर।
अनि मैले चाहिँ पेसेन्जर हालौँ भनेर, अब खाली गाडी आउनुभन्दा होइन, अनि पेसेन्जर हालौँ भनेर मैले टन्न पेसेन्जर हालेँ। अनि अलि वर आएपछि त्यो के भन्ने ठाउँमा आएपछि मलाई गाडी रोक्यो क्या समितिले।
हजुर।
अनि गाडी रोकेर कहाँबाट पेसेन्जर हाल्नुभएको के कसो भन्यो। अनि मेरो गाडीमा चाहिँ जो स्ट्यान्डर्ड लेभलकै पेसेन्जरहरू बस्नु भएको रहेछ कि, पछाडि चाहिँ राम्रो मान्छे हेर्दा पनि राम्रै राम्रै एकदम जेङ्गो जेङ्गो भाइहरू बहिनीहरू बस्नु भएको थियो। अनि ठ्याक्क मलाई त्यो पृथ्वी चौक कटेर अलि यता के भन्ने चोक आउँछ कि, त्यहाँ आएपछि चाहिँ मलाई समितिले गाडी रोकेर मान्छे झार्नु मान्छे झार्नु भन्यो। अनि मैले किन भने कि कस्तो थाहा भएन, मलाई पनि थाहा थिएन होइन।
ए थाहा अन्जानमा गर्नुभएको थियो हजुरले यो?
मैले चाहिँ थाहा भएन। अब हाल्न त मिल्थ्यो, मैले मान्छे हाल्न मिल्थ्यो, ट्राभल्सको गाडी हो। आउँदाखेरि चाहिँ प्राय चालकहरूले पेसेन्जर पायो भने हालेर आउँछ नि त खाली आउनु
फेरि यो हरियो प्लेटले चाहिँ यात्रु चाहिँ बोक्न नपाउने भन्ने।
होइन। हरियो प्लेटले बोक्न नपाउने भन्दा पनि त्यहाँ चाहिँ कस्तो भयो भने गाडीको पेसेन्जरहरू माइक्रोले हाल्न नपाउने भन्ने हुँदो रहेछ।
ए
हरियो प्लेटले पनि हाल्न त पाउँदैन, तर मेरो साउले मलाई केही भनेको छैन भने अरूले भन्ने त हुँदैन नि होइन, हुँदैन नि। अब अनि त्यहाँनिर मलाई एकदम त्यो घटना चाहिँ एकदम याद आउँछ क्या।
हजुर।
म त यस्तो छक्क परेँ। अनि मैले भने म राति हुँदैछ, 6-7 बजेको थियो कि बेलुका 5-6 यस्तै बजेको थियो। अब म त राति पुग्छु, अनि मलाई त गाडी खाली हुन्छ, बाटोमा मलाई पनि असुरक्षित हुन्छु, अनि त्यो भएर पनि मैले पेसेन्जर हाल्या हो भनेर भनेको। हुँदैन, गाडी हाम्रो खाली आइरहेको हुन्छ, तपाईँले पेसेन्जर हालिदिने, यो हरियो प्लेटले पेसेन्जर हालिदिने, हाम्रो यहाँ रुटको गाडी चलिरहेको हुन्छ भनेर भन्यो। अनि तर पेसेन्जरहरूले के भन्नु भने तिमीहरूको खाली गाडी लिएर आइज न त भन्यो। अब हुटमा मान्छे हालेर ल्याउँथ्यो कि त्यो बेलामा, अनि हुटमा मान्छे हालेको छ, मुढा मुढामा मान्छे हालेको छ, अब मेरो गाडी खाली जाँदैछ त मैले 10-12 जना हाल्दा के भएको छ त होइन।
ए हजुर हजुर। हजुर
अनि त्यहाँबाट अनि मैले अनि भने ल ठिकै छ नि त, म मान्छे झारिदिन्छु, तर तपाईँको गाडी सिट भएको गाडी लिएर आउनु भनेर भन्यो। मेरो त्यो यस्तो अगाडिबाट चाबी थुत्न आयो होइन।
हजुर।
त्यहाँबाट मलाई यस्तो मेरो छोरा छेउमा छ, मेरो बाबु त रोयो के, डरायो।
डराएर।
अब त्यहाँनिर मलाई त घेऱ्यो नि त सबैले, गाली गऱ्यो होइन त्यो समितिको मान्छेहरूले कता। अनि मैले भने एउटा महिलासँग बोल्ने तपाईँहरूको तरिका यही हो त, तपाईँहरूको समितिले त्यही सिकाउँछ, मेरो आफ्नो सुरक्षाको लागि पनि मैले पेसेन्जर हाले हो होइन। ल पेसेन्जर मान्छ भने झारेर लैजानुहोस् भनेर भनिरहेको छु कि। अनि पेसेन्जरहरूले हामी झर्दैनौँ, हामीले गाडी नपाएर हामीले रोकेर चढेको यो गाडीमा, नडराउनुहोस् दिदी हामी छौँ भनेर भन्छन् पछाडिबाट पेसेन्जरहरू। मेरो बाबु त यस्तो रोयो कि यस्तो रोयो कि है। अनि मैले फिल गरेँ कि मेरो घरमा मान्छे भइदिए भए म बाबुलाई घरमा छोडेर आउँथेँ, मेरो दुःखसँग दुःखमा सहभागी ऊ हुन पर्दैन थियो नि त। अनि मेरो छोराले चाहिँ मेरो सबै एक एक दुःखहरू देख्यो क्या आँखाले भन्ने लाग्छ अहिले होइन। अनि उसले फिल पनि गर्थ्यो क्या। अनि त्यहाँबाट मैले चाहिँ अनि त्यति बेला एकदम रिस उठेर अब त्यो रुने कि हाँस्ने कि होइन। अनि मैले त्यो मेरो गाडीको ढोका खोलेर मेरो गाडीको ढोकालाई लात्ताले हानेर ल मेरो चाबी थुतेर देखा त भने त्यो समितिको मान्छेलाई म झरेँ, ल मेरो गाडीको चाबी थुतेर देखाउनुहोस् त तपाईँले कसरी थुत्दो रहेछ भनेर मैले त्यो मान्छेको हात च्याप्पै समातेँ।
हजुर, आफू आफू सिटबाट झरेर।
अनि त्यहाँबाट वरिपरिको त्यो आमाहरू, त्यो पसलको आमाहरू, वरिपरिको घरको मान्छेहरू आएर एउटा केटी मान्छेले गाडी चलाख, तपाईँहरूले सपोर्ट गर्नै पर्ने बेलामा चाबी थुतिदिन्छु भन्ने, अनि त्यसो गर्न मिल्छ, एउटा आइमाई मान्छेलाई यत्रोजनाले घेरेका भनेर त्यहाँनिर सबैले गाली गरेपछि अनि त्यो मान्छे गयो। अब चाहिँ मान्छे नहाल्नु है अगाडि भनेर भनेको थिएँ। जति मान्छेले मेरो गाडीमा जति अट्छ त्यति हालेर लान्छु भने मैले पनि होइन, किनभने राति जाँदैछु, मलाई आफूलाई पनि सेफ होइन, मेरो खाली गाडी हामी आमा छोरा मात्रै काठमाडौँ आउनुभन्दा मैले खाली भएको सिटलाई सदुपयोग गर्दा राम्रो नि त, दुई चार पैसा पनि भयो, अनि म आफूलाई पनि सेफ म फिल गर्छु नि त होइन भनेर मैले त्यहाँ भनेँ।
हजुर। आफैलाई पनि दुई चार पैसा आउँथ्यो।
अनि मलाई एकदम आँखाबाट आँसु भर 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 झऱ्यो कि आउँदाखेरि। अनि लुकिङ ग्लासबाट पछाडिबाट पेसेन्जरहरूले देखिरहनु भएको थियो। अनि त्यो सबैमा चाहिँ एक प्रकारको मप्रति सहानुभूति आएछ कि। अनि तिनीहरूले नै ल भाडा दिनुहोस् भनेर एकजना भाइ एकदम ज्याङ्गो ज्याङ्गो, अब मलाई त्यो अनुहार पनि याद छैन, एकदमै राम्रो हुनुहुन्थ्यो, आदि वैश्यको दाइ, उहाँले चाहिँ सबैको भाडा उठाइदिनु भयो क्या, ल 200-300 200-300 बढी दिए पनि हुन्छ, हामीले अब यस्तो सिट पाएर आउनु पऱ्यो दसैँको टाइममा भनेर। अनि सबले बढी बढी पैसा दिएर भाडाहरू उठाउनु भयो।
हजुर।
अनि उठाएर दिनुभयो। अनि त्यहाँबाट तपाईँहरूलाई धेरै धन्यवाद भने मैले। तपाईँ कस्तो राम्रोसित त्यहाँ प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, तर त्यो मान्छेहरूको बोल्ने तरिका कस्तो, एउटा गाडी समितिमा त्यही भएर यो गाडी लाइनलाई राम्रो मान्दैनन् मान्छेहरूले भनेर भन्दाखेरि मलाई कस्तो त्यो पिन्च पऱ्यो कि हामीले हाम्रो गाडी लाइनको इन्भाइरोमेन्ट चाहिँ हामी आफैले चालकहरूले स्थापित गर्ने हो होइन। कहिले कहिले ती परिस्थितिहरूलाई बुझ्नुपर्छ। अब अरू बेलामा हाल्यो भने त ल ठिकै छ, नियमहरू हरियो प्लेटलाई पनि थाहा हुन्छ होइन।
तर रोडकै गाडीहरूले पनि किन हाल्दैछ त भनेर चाहिँ चाडपर्वको बेलामा चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ क्या मैले चाहिँ। त्यो बेलाको घटना चाहिँ मलाई चाहिँ एकदमै त्यो शिक्षामूलक नै भयो। मेरो छोरा रोयो एक त होइन, एउटा बच्चा छ मेरो, आमा बच्चा रोइराखेपछि त छोडिदिनुपर्छ नि त होइन। अनि मेरो बाबु त कहिले पनि नपरेको, त्यो आमालाई केयर नै गर्न लायो भनेर रोयो के, बेसरी रोयो, मेरो यहाँ समातेर रोयो।
सानो बाबु।
अनि म एउटा हातले स्टरिङ समातेको छु, एउटा हातले बाबुलाई यसरी च्यापेको छु। अनि त्यसरी चाहिँ गाडी चलाएको दिनहरू छ।
म रमाइलो कुरा खोतल्न खोजेँ अलिकति, कति जति आएको थियो नि त्यतिखेर चाहिँ त्यो ट्रिपमा चाहिँ?
रमाइलो पनि भयो, दुःख पनि लाग्यो क्या। त्यो सम्झिँदाखेरि कस्तो आँसु झर्छ क्या मलाई अहिले पनि। अहिले त अब बाबु छैन होइन, र पनि मलाई त्यो ती दिनहरू चाहिँ मेरो बाबुले चाहिँ प्रत्यक्ष देख्यो, महसुस गर्यो होइन जस्तो लाग्छ के। अब अनि अब हामी आइयो, त्यहाँबाट आएपछि बाटोमा मान्छेहरूले हात दिँदा पनि मैले गाडी चाहिँ रोकेर मान्छे हालेँ। पछाडि पछाडि मोटरसाइकलले मलाई फलो चाहिँ गरेको थियो, ओह्रोसम्म चाहिँ फलो चाहिँ गरेको थियो। अनि फलो गर्यो र पनि मैले चाहिँ मान्छे चाहिँ सिट फुल चाहिँ हालेँ।
अहिले हजुरलाई सम्झना छ कति जति त्यो ट्रिपमा आयो भनेर?
त्यो 8,000 जति, 7,500 8,000 जति उठ्यो कि जस्तो लाग्छ त्यो उठ्यो कि जस्तो।
7,500 8,000 है। यो ट्राभलको कुरा भयो होइन?
हजुर, ट्राभलको कुरामा। अनि ट्राभलमा चाहिँ त्यही अलिकति गाह्रो छ हामी महिलाहरूलाई पनि। अब गाडी क्षेत्रमा त छोरी मान्छेहरूलाई गाह्रै छ भन्छु म, जुनै पनि ठाउँमा होइन। तर ट्राभलमा चाहिँ विशेष गरेर म ट्राभलको गाडी चलाउँछु भनेर अगाडि बढ्यो भने चाहिँ टोटल्ली सबै कुराहरू चाहिँ पछाडि नै राख्नुपर्छ।
हजुर। मसँग चाहिँ यो पहिला पहिलाको अलि पहिलाको भेटघाटमा हजुरले एकचोटि यो ट्राभल अब उता बाहिरबाट विदेशबाट अब गेस्टहरू टुरिस्टहरू आउँथे, अनि त्यसै एउटा प्याम्पलेट लिएर चाहिँ बस्नु पर्थ्यो, अब भाषा केही उ थिएन भन्ने कुरा गर्नुभएको थियो नि, रातभरि बस्नु पर्थ्यो, कहिले प्लेन ढिलो आउँथ्यो।
ए हजुर।
अनि मैले हजुरलाई जोड्न खोजेको जस्तो बरु टेम्पो र माइक्रोमा चाहिँ भाषा पनि मिल्ने भयो, अलि सजिलो भयो, गाह्रोमा पनि एउटा भाषा त सजिलो भइदियो नि त। अब यो त जुन अब विदेशीहरू आउँछन् उनीहरूसँग त हजुरको बोलीचाली पनि कम्युनिकेसन पनि अलिकति समस्या हुने भयो, त्यो त झन् समस्यामाथि झन् अर्को समस्या।
हजुर। एकदमै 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 हो, त्यो कुरा सही हो। लाइसेन्सै निकाल्न मलाई लेखिदिनलाई नै कति कति गाह्रो भएको थियो होइन। भने अब त्यो गेस्टहरूलाई अब छुट्टा छुट्टै देशको मान्छेसँग छुट्टा छुट्टै भाषा बोल्नलाई त गाह्रै थियो। अब हामीलाई चाहिँ के हुन्थ्यो भने यसरी आउनु भएको छ भनेपछि गेस्टहरूको चाहिँ के हुन्छ भने उहाँहरूलाई पनि पहिल्यै गएको हुन्छ, यसरी यति नम्बर गाडी अनि यसरी यति नम्बरको चाहिँ यसरी तपाईँहरूलाई यो के भन्छ अरे यो यस्तो पोस्टर राखेर बस्या हुन्छ भनेर। अनि त्यो पोस्टर लिएर हामीले चाहिँ यसरी बस्न पर्थ्यो। उनीहरूले अराइभल गर्दाखेरि अनि उनीहरू आउने गेटमा चाहिँ उनीहरू जताबाट अराइभलको मान्छेहरू आउँछ त्यति बेला चाहिँ हामीले यसरी लिएर अनि उहाँहरूलाई हामीले पिकअप गर्नु पर्थ्यो।
अराइभल अगाडि
त्यो
ट्राभलको नाममा लिएर बस्नुहुन्थ्यो कि आफ्नो नाम रेबिका भनेर लिएर बस्नु?
आफ्नो नाममा गाडी नम्बर लेख्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि उहाँहरू कुन होटलमा जाने होटलको नाम लेख्नुहुन्थ्यो।
ए हजुर।
ट्राभलको नाम चाहिँ लेखा हुँदैन, गाडी मात्रै ट्राभलको हुन्थ्यो। अब उहाँहरू जुन होटलमा जानुहुन्छ त्यहाँ चाहिँ होटलको नाम र गाडी नम्बर लेखेर गर्नुहुन्छ। अब कसै कसैले चाहिँ नाम पनि लेख्नुहुन्छ, तर विशेष गरेर होटल र गाडी नम्बर चाहिँ लेखेपछि उहाँहरूले त्यो आफै पत्ता लगाएर अनि आउनुहुन्छ। यहाँ थुप्रैजना भइन्छ नि त हामी त्यहाँनिर, अनि को को मान्छेहरू अराइभल हुँदैछ, को कोले पिकअप गर्ने भनेर कुन कुन होटलको भनेर अनि उहाँहरूले चाहिँ त्यसरी गर्नुहुन्छ। अब रह्यो कन्भर्सेसन गर्ने कुराहरूमा चाहिँ अब कस्तो हुन्छ भने अब उहाँहरू सबैजना इङ्ग्लिस पनि बोल्नुहुन्न, अनि सबैजना नेपाली पनि बोल्नुहुन्न, हिन्दी पनि बोल्नुहुन्न होइन। इन्डियनैहरू भए पनि कोही इङ्ग्लिस बोल्ने अनि बङ्गलादेशको भाषाहरू बोल्ने, आफ्नो आफ्नै देश अनुसारको भाषाहरू बोल्नुहुन्छ।
फरक फरक भाषा हुन्छ।
त्यही भएर खासै त्यो धेरै कन्भर्सेसन चाहिँ हुँदैन। होटलमा जाने, होटलमा लगेर छोडिदिने, अनि हेलो बाई बाई गऱ्यो सक्यो। अब बोल्न जाने पो बोल्ने होइन। एक त म झन् बोल्न नजान्ने होइन, अब दोस्रो कुरा उहाँहरूसँग के के गफ हुन्छ र, आउने गेस्टहरूसँग खासै गफ हुँदैन, चालकसँग त्यति धेरै ठोकिनु हुँदैन।
त्यसमा चाहिँ त्यस्तो अलिकति भाषा जानेको भएर गफ हुन्थ्यो भने अलिकति टिप्स आउने चान्स कतिको हुन्थ्यो?
ओ त्यो चाहिँ हो, त्यो चाहिँ सही हो होइन। अब त्यो चाहिँ हो। अब म चाहिँ भाषा जान्दिनँ थिएँ, अब आफू शिक्षादेखि पनि वञ्चित भएको मान्छे, अनि त्यति बेला चाहिँ आफूलाई फिल चाहिँ हुन्छ म पढेको भएदेखि हुने थियो भनेर। अब यस्तो छ, मेरो कामले मेरो सबै कुराहरूले चाहिँ मलाई चाहिँ मैले चाहिँ ठुलो अपर्च्युनिटी गुमाएको छु म चाहिँ यो कुरादेखि चाहिँ म अनलक्की नै हो भनेर चाहिँ आफूलाई कहिले कहिले फिल गर्छु के।
हजुर
शिक्षाको कुराहरू आउँदै गर्दाखेरि चाहिँ शिक्षा चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या हाम्रो लाइफमा।
हजुर
मान्छे लाइफमा सर्भाइभ गर्ने इजी तरिकाले गर्न चाहने मान्छेले चाहिँ शिक्षालाई चाहिँ लिनै पर्छ भन्छु। धेरै कठिन हुन्छ लाइफ सर्भाइभ गर्नलाई यो समाजमा, हरेक कामहरूमा पनि।
हजुर।
अहिले त झन् पछिल्लो समय होइन, त्यति धेरै अहिले त झन् यो पछिल्लो समय डिजिटली जमाना आयो होइन, एआईको जमाना आयो, त्यति धेरै बुढी पनि भइसकेको छैन म होइन, उमेर पनि छ र पनि शिक्षादेखि वञ्चित हुँदाखेरि चाहिँ कम्पेरिटिभ गर्छु कहिले कहिले, नगर्नु भन्छन् तर त्यो गर्न आइहाल्दो रहेछ के।
झन् म त एकदम अभिन्न नै भइहाल्यो नि। हजुर, थाहा छ सबै कुरा। हजुर।
शिक्षा बेलैमा पाएको भएदेखि आज म पनि हरेक ठाउँमा चाहिँ आफूलाई स्थापित गर्थेँ होला जस्तो लाग्छ। तर म मेरो नेपालमा, मेरो नेपाली समाजमा म स्थापित छु, त्यसैमा पनि गर्व गर्छु।
अब मैले अलिकति साझा बसको प्रसङ्ग जोड्न खोजेँ। अनि हजुरले साझा बस चाहिँ कसरी साझासँग कनेक्सन हुनुभयो हजुर? त्यो
साझासँग चाहिँ अब कस्तो भयो भने मैले ट्राभल्सको गाडी चलाउँदै चलाउँदै अनि ट्राभल्सको गाडी चलाउँदा चलाउँदा मैले चाहिँ एउटा प्रोजेक्टमा चाहिँ मैले फर्म भरेको थिएँ, म युएनतिर इसी मोडतिर गाडी चलाउँछु भनेर।
ए हजुर
अनि त्यहाँ पनि एउटा एकदमै चाखलाग्दो कुरा छ कि यो मेरो लाइफमा त यस्तो छ कि होइन, अब त्यो कहिले मान्छे नभएर भन्नाले बोलिदिने मान्छे नभएर, कहिले परिवार नभएको अभाव, कहिले पैसा नभएको अभाव होइन, कहिले शिक्षा नभएको अभाव, कहिले खानै नभएको अभाव होइन, यी सबै कुराबाट गुज्रेर आएँ कि म।
हजुर
अब ठाउँमा जागिर खानलाई पनि हरेक ठाउँमा कतिपय ठाउँमा पैसै पेल्नुपर्ने, कति ठाउँमा मान्छे नै राख्नुपर्ने होइन, अनि कति ठाउँमा अब आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरूमा पनि चाहिँदो रहेछ के। मैले चाहिँ त्यो ट्राभल्सको गाडी चलाउँदै गर्दाखेरि मैले टेम्पो चाहिँ टोटली छोडेर अब म पार भइसकेँ होइन।
हजुर,
तर मलाई चिनाएको चाहिँ मैले सबैभन्दा मेरो जीविकोपार्जन मलाई जिउने आधार दिएको चाहिँ टेम्पो पेसाबाट हो।
टेम्पोले
म चाहिँ मेरो यो पेसाप्रति चाहिँ गर्व गर्छु होइन।
परिचित चाहिँ हजुरलाई यो अब लामो दूरीको र साझा बसले चिनायो,
बसले गरायो, तर मेरो आफ्नो रेबिका भनेर यहाँ जिउने अहिले म जब बोलिरहेको छु नि मलाई चाहिँ टेम्पो पेसाले नै दियो।
सुरुवातीको चरण त्यो हो।
मेरो चाहिँ मलाई चाहिँ टेम्पो चलाउन पाए पनि पैसा कमाउँथेँ भन्ने चाहिँ त्यो बेलाको भोक पेसाप्रति होइन, पैसा कमाउने प्रतिको मेरो चाहिँ तिर्खा भोक त्यो बेलाको छुट्टै थियो कि आफू जिउनु थियो नि त। अनि त्यो भएर हो। अनि मैले जब ट्राभल्सको गाडी चलाउँदै गर्दा मैले फर्म भरेँ, त्यहाँ भ्याकेन्सी खुल्याएको छ अरे भनेर, अनि मौखिक रूपमा खुल्यो। अनि मैले गएर कुरा गरेँ। अनि मैले त्यो बेलामा जाँदाखेरि हरियो प्लेटको गाडी माइक्रो नै लिएर गएको थिएँ कि मैले त्यहाँ त्यो अफिसमै, अफिसको बाहिर रोकेको थिएँ मैले माइक्रो, हातमा माइक्रोकै साँचो लिएर गएको थिएँ।
ए हजुर,
अनि त्यहाँनिर म जाँदा जाँदा अर्को एउटा बहिनीले नै एप्लाई गर्नुभएको थियो, म नाम चाहिँ भन्दिनँ होइन, अनि एप्लाई गर्नुभएको थियो। अनि ठ्याक्क म चाहिँ चलाइरहेको मान्छेले चाहिँ मैले चाहिँ जागिर पाइनँ, तर उहाँ चाहिँ चलाउँदै नचलाएको मान्छे पहिला जमानामा ट्याक्सी सिकेको अरे होइन, अनि अब माइक्रो साइक्रो त चलाएकै हुनुहुन्न उहाँले होइन, अनि टेम्पो चलाइराखेको मान्छे उहाँ। अनि उहाँले चाहिँ अनि ठ्याक्क हामी दुईजनाको ट्रायल भयो, ट्रायलमा चाहिँ बोलाउनु भयो, साँच्चै ट्रायलमा बोलाउनु भयो। अनि म ट्रायलमा गएँ। अनि मैले चाहिँ अब म त ट्रायलमा म त पास भइहाल्छु, किनभने यत्रो लामो दुरीको गाडी चलाइसकेको छु मैले, जे होस् ठुलो गाडी होइन कि माइक्रो, अब नगरकोट पोखरा सबै सबै मैले चलाइसकेको छु।
माइक्रो टुरिस्ट एरियाहरू।
हजुर टुरिस्ट एरिया चितवन सबै ठाउँहरूमा मैले रुटमा चलाइसकेको मान्छे, म त पास भइहाल्छु ट्रायलमा भने मलाई आफूलाई चाहिँ कन्फिडेन्ट पनि लाग्यो। अनि मैले ट्रायल पनि दिएँ, ट्रायलमा म पनि पास पनि भएँ। एकान्त कुनाको उकालोसम्म ल्याएको थियो कि हामीलाई, एकान्त कुनाको उकालोमा, अनि त्यसपछि कुमलटारको उकालोमा गाडी उठाउन लागेको थियो।
ए हजुर,
अनि ओह्रालोमा पनि कसरी झार्छ भनेर सबै हेर्नु भएको थियो, पास भएँ। अब मैले त्यहाँ टोटल्ली कसैलाई चिनेको छैन त्यो अफिसमा, अनि पास भएँ। अर्को बहिनी चाहिँ पास हुनु भएन क्या, अलिकति डराउनु भयो।
ए हजुर
उहाँले त ट्याक्सी चलाएर आएको, ट्याक्सी पनि त्यो रेगुलर चलाएको होइन कि ट्याक्सीको लाइसेन्स चाहिँ रहेछ। अनि उहाँले उठाउन नि सक्नु भएन। पछि मैले जागिर खाने बेलासम्म पनि उहाँलाई गाह्रै थियो क्या त्यो बहिनीलाई।
हजुर,
तर त्यो बहिनीको एकजना साथी चाहिँ त्यहाँ चिनजान रहेछ, केटा मान्छे साथी। अनि त्यसपछि अलिकता चाहिँ उहाँलाई चाहिँ कति पैसा पनि दिनुभयो अरे भनेर सुने। अब त्यस्तै चल्छ नि त। अनि मैले त अब पैसा पनि दिन नसक्ने, भनसुन पनि गर्न नसक्ने होइन।
भन्छन्।
अनि त्यसपछि मलाई चाहिँ राखेन
ए भनेको हजुर पास भएर पनि हुनु भएन, उहाँ फेल भएर पनि हुनुभयो।
पनि, मलाई राखेन पनि, हुनुभयो, सिलेक्ट हुनुभयो, भएन, म पहिलो चरणमा भइनँ।
भनेपछि पहिलो चरणमा हजुर त्यहाँ हुनु भएन। हजुर।
अनि मैले फेरि यता ट्राभलको गाडी नै, अब म त त्यहाँको गाडी चलाउने, म नाम पनि भन्दिनँ, अब मैले दुई तिनवटा अफिसको नाम अघि लिइहालेँ होइन। अनि यस्तैमा कुटनीतिक अफिसमा अनि मैले चाहिँ त्यो गरेपछि त्यहाँबाट लिएन। अनि म आफू छक्क परेँ कि, अनि मलाई कस्तो ऊ भयो। अनि म 2-3 दिनपछि त्यहाँ गएँ। अनि त्यहाँ गएर अनि आएपछि चाहिँ म चाहिँ ठ्याक्कै गेटबाट बाहिर निस्किँदा कहाँ जानुहुन्छ रेबिकाजी भने एउटा चालकले। अनि त्यहीँ भित्रकै चालकले म चाहिँ लगनखेलसम्म जाने भने, ल आउनु मेरो गाडीमा भनेर त्यही निलो प्लेटकै गाडीमा उहाँकै गाडीमा चढेर आएँ। अब एकजना उहाँले चाहिँ मलाई भन्नुभयो बोयफ्रेन्ड बनाउनु पर्छ, बोयफ्रेन्ड भन्नुभयो कि, मलाई यस्तो मनमा छोयो होइन।
ए हजुरलाई
अनि एकदमै त्यो कुराले मलाई अहिलेसम्म पनि ऊ हुन्छ होइन। अनि म घरमा आएर चाहिँ रोएँ के, ढोका थुनेर रोएँ। अनि मान्छेलाई चाहिँ सबै ठाउँमा चाहिँ मान्छे चाहिँदो रहेछ भनेर चाहिँ मान्छेले,
त्यो त मान्छे चाहिएको होइन नि, त्यो त हजुरको गलत तरिकाको शारीरिक भयो नि होइन।
अनि एकदमै त्यो गलत म्यासेज हो नि, शोषण भयो नि होइन। अनि म आफूलाई एकदमै रोएँ। बेलुका छोरा स्कुलबाट आयो। अनि तर मैले फेरि ट्राभल्सको गाडी पनि छोडिसकेको थिएँ कि त्यो बेलामा।
ए यता साझा हुन्छ भनेर।
मैले होइन त्यो प्रोजेक्टमा जाइरहन्छु भनेर यता ट्राभल्समा चाहिँ म आउँदिनँ है दाइ भनेर भनेको थिएँ।
ए हजुर
अनि पछिबाट चाहिँ म जाँदा पनि गइनँ। अनि एकदमै आफूलाई गाह्रो फिल भयो। अनि मैले ट्राई गरिराखेँ, त्यहाँ ट्राई गरिराखेँ, ठिकै छ नि त, कति बेला नहुँदो रहेछ त भने मैले होइन। अनि त्यसो गर्दा गर्दा अनि मलाई एक दिन चाहिँ 2-3 महिनापछि त्यहीँ भित्रकै सुपरभाइजर सरले चाहिँ फोन गर्नुभयो। अनि मलाई भन्नुभयो, रेबिका त्यो बेलामा हामीले सेलेक्ट गर्न सकिएन, त्यस्तै त्यस्तै पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि भनेपछि एकजना प्राइभेट चलाउनुहुन्छ त, एकजना विदेशी आउनु भएको छ बाहिरबाट, उहाँले लेडिज चालकै खोज्नु भएको छ, लेडिज भयो भने राम्रो भन्नुभएको छ भनेर उहाँले चाहिँ बुढो बुढो दाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ल आउनु न त म चिनाइदिन्छु भन्नुभयो। अनि उहाँले अफिसमै बोलाएर त्यही अफिसमैको हाकिम जागिर खाने एउटा प्रोजेक्टको चाहिँ हुनुहुन्थ्यो।
हजुर
अनि म चलाउँछु भने, अनि उहाँ विदेशीसँग लगेर मलाई भेटाउनु, फेरि त्यही भाषाको प्रब्लम हेर्नु है।
भाषा
अनि मैले भने मलाई इङ्ग्लिस चाहिँ आउँदैन भने। अनि उसले चाहिँ ठिकै छ, इङ्ग्लिस नआए पनि केही छैन भन्नुभयो। अनि अलिअलि त्यो बेलासम्म चाहिँ मैले आफूलाई सर्भाइभ गरिसकेको थिएँ, अलिअलि ल्याङ्ग्वेजहरूमा मैले जोड दिइरहेको थिएँ, अब आफूलाई आफ्नो परिचय दिन सक्ने चाहिँ भइसकेको थिएँ होइन।
ए हजुर
अनि भइसकेपछि अनि मैले उहाँसँग कुरा गरेँ। अनि उहाँले चाहिँ एक दिन चलाएर हेर्नुभयो। त्यही ठाउँमा मैले ट्रायल दिएको हो, तर पनि फेरि व्यक्तिले पनि ट्रायल लिनुभयो। हरेक ठाउँमा मैले ट्रायल दिएर आफूलाई प्रस्तुत गरेर स्थापित भएँ कि, त्यो कुरामा चाहिँ आफूलाई गर्व लाग्छ होइन।
हरेक गल्छेडाहरू पार गर्दै।
कसैले हजुर अरूले भनेको बोलिदिएको भरमा चाहिँ मैले कहीँ पनि खानु परेन होइन।
हजुर।
अनि उहाँले मलाई ट्रायल लिनुभयो। अनि म पास भएँ, ठिक छ भन्नुभयो। अनि मैले चाहिँ त्यसपछि उहाँको जागिर खानु 15,000 दिनुहुन्छ भन्नुभयो।
ए हजुर।
अनि मैले 15,000 तलबमा उहाँको जागिर खाएँ। मैले उहाँलाई अफिस लाने ल्याउने गरेँ। अनि उहाँको मिसेससँग भयो घरबाट गाडी लाने, अनि बेलुका आएर घरमा छोडिदिने, अनि म चाहिँ घर जान्थेँ हिँडेर। अनि मेरो छोरा एउटा, अनि 15,000 तलब चाहिँ त्यति बेला, अब त्यो 15,000 त 15,000 चोखै हुने भयो के, किनभने महिनाभरि मैले 15,000ले आउट खर्च, अब टेम्पू चलायो भने चाहिँ आउट पनि यताउता यताउता हुन्थ्यो होइन, अब त्यहाँ चाहिँ भएन।
भएन।
अनि त्यही 15,000ले कुर्नु पर्थ्यो। र पनि मैले 2-4 महिनापछि उहाँको मिसेसले त पढ्न चाहन्छस् भनेर भन्नुभयो। अनि म पढ्छु भने। अनि उहाँले इन्टरनेटबाट सर्च गरेर राम्रो टिचर अनि ठमेलमा उहाँले चाहिँ मलाई ल्याङ्ग्वेज पढाउनु भयो, इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिसको ल्याङ्ग्वेज चाहिँ पढ भन्नुभयो।
कुन कुन भाषाको नि? इङ्ग्लिसको।
हप्ताको 2-3 दिन चाहिँ म चाहिँ त्यहाँ पढ्न जान्थेँ। अनि त्यसपछि श्रीमतीसँग कहिले भाटभटेनी कहिले सेल्सबेरी जाँदाखेरि उसले पनि मलाई बोल्ने होइन, अनि इङ्ग्लिस सिक, इङ्ग्लिस सिकिस् भने तँलाई यस्तो हुन्छ भनेर। अनि उहाँको मिसेसले मलाई धेरै काउन्सिलिङ गर्नुभयो। अनि कहिले शङ्कर होटेलमा महिलाहरूको सेक्टरमा काम गर्ने ठाउँहरूमा लाने, अनि कहिले रेडिसन होटेलहरूतिर हाइकिङहरूतिर लाने, त्यस्तो गरेर मलाई चाहिँ जे होस् आफ्नो सानातिना कुराहरू राख्न सक्ने चाहिँ बनाउनु भयो।
ए हजुर। हजुर। सार्वजनिक मञ्च पाउनुभयो।
हजुर, एकदमै त्यो चाहिँ मैले पाएँ। अनि त्यसपछि उहाँहरू चाहिँ पछि मैले चाहिँ उहाँलाई चाहिँ के कुरा राखेँ भने, मैले चाहिँ यहाँ ट्रायल दिएको थिएँ, मलाई चाहिँ यहाँ राखेन भनेर मैले चाहिँ उहाँ हाकिमसँग कुरा राखेँ सरसँग।
हजुर।
अब आफ्नो ड्राइभर अब अर्को ठाउँमा जान्छु भन्दा त उहाँलाई पनि रिस उठ्यो होला होइन, फरेनर मान्छे होइन, र पनि कति ठुलो मनको विचार के, उहाँको विचार कति ठुलो होइन। मैले चाहिँ खुलेर कुरा राखेँ। अनि उहाँको मिसेसले चाहिँ मलाई तेरो के छ कस्तो छ भनेर एउटा पारिवारिक सम्बन्ध जस्तो भयो। अनि उहाँले चाहिँ ल तेरो छोरा म पढाइदिन्छु भन्नुभयो, तँलाई 15,000ले पुग्दैन, तैँले यत्रो दुःख गरेर आएको रहेछस् भन्नुभयो। अनि त्यसपछि मेरो छोराको 9देखिको फिस चाहिँ उहाँले तिर्दिनु भएको थियो, 9, 10, 9, 9देखिको होला, 9, 10 यसरी उहाँले फिस तिर्दिनु भयो। अनि 11 एससी दिएपछि 11मा पनि उहाँले नै जोइन गरिदिनु भयो, 60-70 हजार लाग्यो एडमिसन गर्नलाई, उहाँले तिर्दिनु भयो होइन। अनि मेरो छोरालाई एकदम माया, उहाँको छोराछोरी थिएन, अनि उहाँले चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो मेरो छोरालाई र मलाई, उहाँको श्रीमान श्रीमतीले नै। अनि कहिले पनि उहाँले चाहिँ एउटा कुरा चाहिँ कस्तो राम्रो भने उहाँहरूमा भन्ने कि फरेनरहरूमा चाहिँ एउटा कुरा विशेषता चाहिँ के हुन्छ भने मैले चाहिँ उहाँ गाडी लिएर घरमा आइसकेपछि कहिले पनि उहाँको ब्याग बोकेर मैले तल झार्न परेन के।
ए गाडीबाट।
नत्र भने चालकले ब्याग बोकेर तल झार्नुपर्ने, ओढाइदिनु पर्ने।
हो हो, पानी पर्दा छाता ओढाउने, ढोका खोलिदिने।
अनि टायर पङ्चर भयो एकचोटि, अनि टायर पङ्चर हुँदाखेरि पनि उहाँ आफै निहुरेर रेबिका म गर्छु भनेर अनि त्यहाँबाट उहाँले चाहिँ त्यो टायर खोलेर सुई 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 खोलेर एकैछिनमा फेर्नु भयो कि, मैले टायर खोल्दै गरेको देखेर अनि उहाँ आएर टायर खोल्नु भयो कि।
हजुर। भनेपछि नेपालीमा भन्दा बाहिरकोसँग त कामप्रतिको सम्मान बढी पाउनुभयो हजुरले।
एकदम एकदमै एकदमै डिसिप्लिन के, एकदमै त्यो मान्छेलाई भेदभाव नगर्ने खालको होइन। मैले नेपालीको पनि गाडी चलाएको छु, नेपालीको पनि मैले सिँचाइको हाकिमको गाडी, लेडिजकै गाडी चलाउँदाखेरि पनि मैले चाहिँ ती तिरस्कारहरू भएको छु के मैले भन्नुपर्दाखेरि होइन। त्यो एउटा टिप्स पनि छ क्या, मैले सिँचाइको गाडी चलाएको थिएँ, सिँचाइ डिभिजनको गाडी चलाएको थिएँ। अनि त्यहाँ चाहिँ लेडिज हाकिम अनि लेडिजै चालक राखिदिँदा पाए राम्रो हुन्थ्यो भनेर त्यहाँको के भन्छ म्यानेजमेन्ट गर्नेले चाहिँ लेडिजै ड्राइभर भन्दाखेरि मलाई भेट्नु भएछ। अनि रेबिका ल यहाँ चलाउनु न भनेर भनेपछि मैले पोजेरो उहाँको थियो गाडी, अनि उहाँलाई चाहिँ मैले चाहिँ पुल्चोकबाट वसुन्धरा लानु पर्थ्यो, वसुन्धराबाट पुल्चोक ल्याउनु पर्थ्यो। लगभग लगभग एक वर्ष जति चलाएँ होला मैले उहाँको होइन। त्यो पोजेरो चलाउँदा उहाँको फेसमा कहिल्यै उज्यालो आएन के।
झन् सहज होला भनेर मक्ख पर्नु भएको?
मैले पनि सोचेको थिएँ झन् सहज होला भनेर होइन। अब म नाम चाहिँ भन्दिनँ होइन, त्यो लेडिज हाकिम हुनुहुन्थ्यो अनि सरकारी कर्मचारी।
सरकारी कर्मचारी।
यति यति कि त्यो के भन्नै मन लाग्छ के कहिले कहिले होइन। एकदमै त्यो 1 किलो आलु पनि मैले बोकेर घर पुऱ्याउनु पर्थ्यो क्या गाडीबाट, उहाँले लान सक्नुहुन्थ्यो, रित्तै हात छ होइन। अनि अलि छिटो जाओस् ऊ घर भनेर नसोच्ने के। अनि बिहान 9 बजे अफिस हिँड्न पर्छ नि त होइन, अनि मलाई चाहिँ 8 बजेदेखि बोलाइदिने के।
घराइसी काम गर्न।
अनि 8 बजेदेखि बोलाउने, अनि त्यो गाडी धोएर, गाडी टायरहरू धोएर, गाडी अलिकति भयो भने पनि एकदम कम्प्लेन होइन। अनि गाडी धोएर सर्लक्क पारेर म जहिले एभ्री डे मैले गाडी धुन्थेँ क्या त्यो गाडी होइन, धुने। अनि त्यहाँबाट त्यो गाडी धोएर बस्दा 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 2 घन्टापछि बल्ल ब्रस गरेको देख्थेँ कि मैले उहाँले। अनि त्यो 2 घन्टा त म घर मेरो छोरासँग बिताउँथेँ भनेर मलाई मनमा चाहिँ त्यो फिल हुन्थ्यो होइन। अनि ओहो कस्तो भन्थेँ है। अनि गयो, अनि त्यो एउटा ब्याग फेरि घरबाट बोकेर गाडीसम्म ल्याइदिन्थेँ मैले होइन है, आँगनबाट मैले घर ल्याइदिने।
आँगनसम्म।
अनि त्यहाँबाट फेरि बेलुका अनि यसो गयो, 2 किलो 3 किलो आलु किन्नुहुन्थ्यो, त्यो आलु मैले बोकेर तरकारी समेत घर पुऱ्याइदिन्थेँ। अनि त्यहाँबाट अनि म अफिसमा गयो, अनि त्यो ढोका समेत पनि नलाउने, ढोका लाउनलाई कति गाह्रो हुन्छ नि एउटा चालकलाई होइन। प्राइभेट गाडीमा अगाडि बस्नु भएको छ भने ढोका खोलेर त यति ढोका ढ्याप्प गरिदिएर त जान सकिन्छ नि होइन। हामी त एक त महिला, एक त हामी नेपालीपन होइन, एक त मानवीय पनि हो नि त होइन, सहजी पनि हो नि।
झन् महिलाले महिलालाई
ढोका पनि ढ्याप्प नगरिदिने के, ढोका खुल्लै छोडेर ट्याक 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 माथि जाने होइन। अनि त्यो बिचरा मलाई अब ओर्लेर गएर ढोका लाउनु पर्थ्यो के। अनि त्यहाँबाट नभए त्यहाँको गेटमा दाईहरू हुनुहुन्थ्यो भने झोला बोकिदिने मान्छे आउनुहुन्थ्यो सँगसँगै, अनि उहाँले ढोका ढ्याप्प लगाइदिनुहुन्थ्यो। अनि त्यहाँबाट गर्नुहुन्थ्यो के।
मनमा चाहिँ के सोच्नुहुन्थ्यो नि त्यो बेला हजुरले?
अनि मलाई कस्तो कहिले पनि उहाँसँग मैले त्यस्तो मनको कुरा खोल्नै पाइनँ। मैले चाहिँ ठुलो अपेक्षा लिएर महिला आखिर मलाई त्यही त, अनि मैले चाहिँ ठुलो अपेक्षा लिएर उहाँको गाडी चलाएको हो।
होइन, उहाँको त्यो व्यवहारले चाहिँ हजुरलाई मनमा
महिला भनेपछि त ओहो है मलाई नि सहज हुन्छ है भनेर खुसी हुँदै गएको थिएँ। तर उहाँको त्यो त्यस्तो एटिट्युड होइन, त्यस्तो व्यवहार देखेपछि चाहिँ कस्तो होला, सायद पढे लेखेर ठुलो मान्छे बनेर हो कि होइन, बा के हो कि, फलेको हाँगा त सधैँ झुक्छ भन्छन्, यहाँ त के हो यस्तो भनेर मनमा चाहिँ एकदमै दुःखको फिल हुन्थ्यो क्या भाइ मलाई, एकदमै फिल हुन्थ्यो।
हुन्छ लाग्थ्यो।
त्यस्तो चाहिँ कुनै पनि म यहीँबाट पनि सन्देश दिन्छु होइन, कुनैले पनि आफ्नो चालकहरूलाई त्यस्तो व्यवहार चाहिँ नगर्नुहोस्, किनभने चालकको पनि आफ्नो घर परिवार हुन्छ, इज्जत हुन्छ, सम्मान हुन्छ, कामको सम्मान चाहिँ सबैलाई गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर।
कसैले पनि आउने दिनहरूमा चाहिँ त्यस्तो चाहिँ कसैले कसैलाई चाहिँ नगरोस् नै भन्छु। अनि काम सानो ठुलो हुँदैन नि त, मैले गाडी लिएर नगएको भए उहाँले आफैले गाडी चलाउनु पर्थ्यो होइन।
काम सानो ठुलो हुँदैन।
बाटोमा त गाडी चलाएपछि त हाकिम होस् कि इन्जिनियर होस् कि पाइलट होस् कि होइन, ड्राइभरै भनेर चिनिन्छ नि त। त्यो कुरा पनि त छ नि। हरेक आफ्नो गाडी घरमा भएको गाडी चलाउनेहरूले पनि त ड्राइभिङै गरेर ठाउँसम्म पुग्ने त हो नि। पाइलट बनेर होइन हाकिम त्यहाँ सिग्नेचर गर्दै त्यहाँ गाडी पुग्दैन के अरे ठाउँमा, आखिर स्टरिङ नै घुमाउन पर्छ।
पुग्दैन, आखिर कोही न कोही चालक त चाहियो।
आफै चालक हुने कुरा त उसको इज्जत त हामीले जोगाएको छौँ नि त होइन, एउटा चालकले जोगाएको छ नि त, उसको रेस्पोन्सिबिलिटी त चालकले लिएको छ नि त। आज चालकले गाडी चलाइदिएको छ र पो उहाँहरू हाकिम हुन पाउनु भएर अगाडि साइडमा बस्न पाउनु भएको छ त होइन। चालक नभयो भने आफै चालक भएर जानु पर्थ्यो। ऊ कुर्सीमा बसेपछि मात्रै हाकिम हो, कुर्सीबाट बाहिर गएपछि त ऊ त हामी जस्तै के फरक छ र होइन।
ए हजुर र उहाँमा केही फरक भएन।
मानवीय हो नि त, उहाँलाई काट्दा नि रगत आउँछ, हामीलाई काट्दा नि रगत आउँछ, एउटै हो नि भनेर सोच्नुपर्छ। कामको हिसाबले हो यो भिन्नता सोचेको, कामलाई भिन्नता कसैले नसोचिदिनु होला भन्छु क्या म चाहिँ।
अनि यो जुन यो सबै भयो, अब साझामा चाहिँ हजुर कहिलेबाट सुरु गर्नुभयो त्यो प्रसङ्ग चाहिँ?
सुन्नुहोस् है, अनि मैले त्यो उता फोरेनरको कुरा गर्दै थिएँ होइन।
हजुर।
मैले चाहिँ अनि उहाँले चाहिँ कहिले पनि मलाई झोला बोकाउनु भएन। त्यो टायर पङ्चर हुँदा पनि उहाँले आफू आफै सँगसँगै साथ साथ गरेर मलाई सपोर्ट गर्नुभयो होइन। अनि उहाँको मिसेसले कति आफ्नो मान्छे जस्तै विदेशी नागरिक भएर पनि होइन हामीलाई त्यो प्रकारको चाहिँ गर्नुभयो। अनि मैले उहाँलाई चाहिँ खुलेर कुरा राखेँ, मैले चाहिँ यो अफिसमा एप्लिकेसन दिएको थिएँ, तर मलाई चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ मलाई राखेन भित्र अफिसबाट। अनि धेरै पछि चाहिँ तँ आइस्, अनि तँसँग मलाई जोडायो होइन, म खुसी छु तेरो गाडी चलाउन पाउँदा, तर मैले अफिसको गाडी चलाउन पाएँ भने चाहिँ मेरो लाइफ अझै सेक्योर होला भनेर भने चाहिँ। अनि अफिसको जागिर खानेलाई तलब धेरै राम्रो छ रेबिका भन्नुभयो उहाँले।
हजुर।
अनि त्यही राम्रो छ भनेरै मैले त्यहाँ एप्लाई गरेको थिएँ, तर यो यो कारणले गर्दाखेरि भएन भनेपछि सर्लक्कै उहाँले चाहिँ रेबिकाको फाइल कहाँ छ भन्नुभयो होइन। अनि त्यहाँ अफिसमा अनि रेबिकाको फाइल कहाँ छ भनेपछि मेरो फाइल त माथि पुगेकै छैन रहेछ के, त्यो तल तलै सेक्टरमा, ड्राइभर सेक्टरमै, म्यानेजमेन्टमै त्यहीँ घुलमेल भएको रहेछ।
ए हजुर।
अनि सर्लक्क उहाँले मेरो फाइल मागेपछि फाइल हेर्नुभयो, मैले चलाउन नि सक्ने होइन। अनि त्यो बेलामा टाटा बस एउटा के भन्छ के को लागि, टेस्टको लागि भन्छ नि, त्यसको लागि त्यो अफिसलाई दिया रहेछ इन्डियन कम्पनीले, टाटा कम्पनीले। अनि ठुलो लामो बस 60 सिटर होइन, ठुलो लामो बस, अनि त्यसलाई चाहिँ सिट काटेर अलिक कम्फर्टेबल बनाएर त्यो 47 हो कि 52 सिट त्यस्तै कति बनायो होइन। तर गाडी चाहिँ टाटा बस लामो न लामो है। अनि त्यहाँबाट त्योभन्दा अगाडि चाहिँ त्यो टाटा बसभन्दा अगाडि चाहिँ मैले उहाँलाई कुरा राखेँ, राख्न चाहिँ उहाँले फाइलहरू हेर्दै गर्नुभयो। अनि यता ठ्याक्क 70 सालमा साझा पनि आयो होइन। अनि साझा पनि आयो। अनि मैले अब शनिबार आइतबार त्यहाँ अफिस बिदा, अनि के गर्ने त होइन, उहाँ मेरो अफिसमा बिदा होइन, शनिबार आइतबार विदेशी अफिसमा त बिदा हुन्छ।
हजुर, साझामा? ए फरेनरमा।
अनि शनिबार आइतबार म त्यत्तिकै घरमा बसेछु, बरु म साझामा भिड्न जाने हो कि भनेर धेरैजनाले मलाई इन्करेज पनि गर्नुभयो, साझामा जानु न साझामा भन्यो। अनि 70 सालको के महिनामा हो, वैशाखमा हो कि केमा हो साझा उद्घाटन भयो। मैले चाहिँ वैशाख जेठ असारमा मैले एप्लाई गरेँ साझामा होइन।
ए हजुर।
कोही पनि महिला चालक हुनु भएन त्यहाँ। अनि खै 8-10 जना को कोले दिनुभएको अरे, कोही लाइटको लाइसेन्स लिएर आयो अरे, कोही ट्रायल दिन सकेन अरे, त्यो पहिला पहिला लाइसेन्स निकालेकोहरू आउनु भएको रहेछ दिदीबहिनीहरू, सकेन अरे भन्नुभयो। अनि मैले चाहिँ ठुलो गाडी चाहिँ चलाएको थिइनँ होइन,
लाइसेन्स चाहिँ थियो हजुरसँग?
लाइसेन्स चाहिँ थियो, हेभीको लाइसेन्स होइन, हेभीको लाइसेन्स थिएन मसँग, मिनीको मात्रै थियो,
टेम्पो र माइक्रोवालाको मात्र थियो।
माइक्रोको चाहिँ थियो होइन। अनि टेम्पू, लाइट अनि मिनी, माइक्रो त मिनीमा जान्छ नि त जम्बो हाइस। अनि सानो माइक्रो चाहिँ लाइटले चलाउँछ ट्याक्सीको लाइसेन्सले, अनि ठुलो माइक्रो चाहिँ मिनी बसकै लाइसेन्स चाहिन्छ क्या। अनि मसँग मिनीसम्मको 3टा लाइसेन्स चाहिँ थियो। अनि अब साझा चलाउनलाई चाहिँ हेभीको लाइसेन्स चाहिन्छ अरे भन्यो। अनि ओहो हेभीको लाइसेन्सै छैन मसँग भने मैले। अनि मैले चाहिँ ठ्याक्क जेठतिर मैले फर्म भरेँ लाइसेन्सको, दिन सकिन्छ त भनेर भन्यो। अनि त्यति बेला नेपाल यातायातमा ट्रायल दियो भने नेपाल यातायातले चाहिँ हेभीको लाइसेन्स दिँदो रहेछ, हेभीमै गरिदिँदो रहेछ नेपाल यातायात।
अनि त्यसपछि मैले ट्रायल दिन गएको, सर्लकै पास गरेँ।
ए हजुर।
कस्तो त्यो भाग्य चान्स है, बगीखानामा ट्रायल दिएको। अनि म त त्यो ट्रायल दिन जानुभन्दा अगाडि चाहिँ 2 दिन जति चाहिँ एउटा बस लगनखेलको हो कि कहाँको बस, त्यस्तै भक्तपुरको भाइ थियो। अनि त्यो भाइलाई भनेर तिमीलाई म यसो तेल खर्च दिन्छु नि बाबु, मलाई यसो ट्रायलमा पछाडि ब्याक गर्ने कसरी सिकाइदेऊ न भने मैले। अनि त्यो भाइले हुन्छ दिदी भनेर भन्यो। अनि कति दिने भनेर भनेको थियो, ल म दिन्छु तिमीलाई पुग्ने गरेर दिन्छु भनेर त तपाईँ हेभी चलाउने भने, हेभी चलाउने त ल दिदीले हेभी चलाउनु भनेपछि हामी पनि सपोर्ट गरौँ न दिदीलाई भनेर लास्ट टिपमा हेर्नु बेलुका। अनि लास्ट टिपमा मलाई त भक्तपुर लग्यो त्यो भाइले त, भक्तपुरको पनि त्यो चाँगुनारायण साइडतिर लगेर त्यो प्लटिङ गर्ने ठाउँमा सिकाउनलाई क्या, प्लटिङ गरेको ठाउँमा त यस्तो चारकुने चारकुने हुन्छ यालमा।
सिकाउन। हो हो।
अनि म त यालमा छिराउन खोज्छु, मोरे छिर्दैन, अर्को अगाडि अगाडि खेततिर जान्छ जब गाडी होइन। अनि त्यहाँबाट अब खै सक्छु कि सक्दिनँ ट्रायल दिनलाई भने। अनि अगाडि चाहिँ मैले सबै अब त्यो मिनी चलाइराखेको सकिहालिन्छ, ब्याक गरेर अब यालमा अनि एटमा सबैमा राख्नु पऱ्यो नि त। अनि 70 सालमा मैले अनि त्यसपछि ल जेसुकै होस् ट्रायल चाहिँ दिन्छु भनेर गएर ट्रायल दिएको त सर्लकै यालमा त कति राम्रोसँग छिरायो छिरायो।
त्यहाँ चाहिँ सजिलो भयो, उता चाहिँ मिलेन।
उहाँ चाहिँ नसकेको 2 दिन गएको थिएँ म, 2 दिन लग्यो। अनि मैले चाहिँ दिनको 2000को दरले दिएको थिएँ त्यो भाइलाई, मलाई चाहिँ त्यो सिकाइदिनु भनेर, उसको टिप खर्च हुन्छ नि त बिचरा, अनि टिप लस गरेर जानुपर्ने हुन्छ भनेर 2000 दिएको थिएँ। त्यहाँबाट ट्रायल दिन जाँदा त ट्रायलमा चाहिँ पास भयो कि, अनि कस्तो खुसी लाग्यो होइन। अनि त्यहाँ सरहरूले भन्नुभयो, कस्तो तपाईँले पहिला पनि चलाउनुहुन्थ्यो कि क्या हो, कस्तो सजिलै पास गर्नुभयो त, केटाहरूले पास गरेको छैन तपाईँले पास गर्नुभयो भनेर भन्यो कि मलाई ट्राफिकहरूले। ल बेस्ट अफ लक है भन्यो नि। अनि किन तपाईँसँग लाइसेन्स सबै रहेछ त, अनि उहाँहरूले त्यो चेक गर्दाखेरि भनेको साझा चलाउनलाई साझा भनेर त्यहाँ चाहिँ मैले अलिकति गफ दिएँ होइन।
हजुर हजुर।
साझा चलाउने अहिलेको हरियो बस लामो भनेर, साझा चलाउनलाई त हो नि यो लाइसेन्स थपे, नभए मलाई त जागिर पनि थियो गाडी पनि थियो, के भएको छ र किन यता आउँथ्यो त भने मैले त्यहाँ।
किन यता आउँथे र?
अनि ल ल बधाई छ, साझामा चढ्नु पर्ला हामीलाई चाहिँ नबिर्सिनु है भने। यसो रमाइलो भयो बगीखानामा। अनि मैले सबैलाई चिसो खुवाइदिएँ, ल चिसो खानुहोस्, मैले
सानले होइन?
सानले सबैलाई चिसो, जुत्ता नि दुई दुई जोड ल्याउनु भएको रहेछ, म त फेल हुनुहुन्छ होला भनेको त दुई मैले जाने बेलामा अर्को जुत्ता लाएर गएको थिएँ, अनि त्यहाँ ट्रायल दिने बेलामा स्पोर्ट्स सुज लगाएँ कि मैले। अनि मलाई सुरुमै ट्राफिकले भन्थ्यो जुत्ता चाहिँ दुई दुई जोड पास हुने हो कि नहुने हो भनेको थियो कि त्यो ट्राफिकले मलाई। अनि उहाँलाई नै मैले चिसो खुवाइदिएँ, ल चिसो खानु भने। अनि ठुलो गाडी चलाउँदाखेरि स्पोर्ट्स सुज लाउनुपर्छ नि त भनेर भने। त्यसरी रमाइलो प्रकारले साझाको लाइसेन्स चाहिँ खुसी खुसी साथ निकालेँ। अनि अफिसमा पनि लड्डु लगेर सबैलाई लड्डु खुवाइदिएँ। यो एउटा आफूले टेम्पूदेखि चलाउँदै चलाउँदै टेम्पू लाइट मिनी गर्दै गर्दै हेभीको लाइसेन्स निकालेको, यो मेरो एकदमै जीवनमा सफलताको कुरा हो होइन।
हो। खुड्केलो
खुड्किलो चढ्दै चढ्दै गएको, एकैचोटि ठुलोमा पनि म गइनँ। जीवनमा बाल्यकाल हुँदै हुँदै जवानी युथ हुँदै अहिले बुढेसकाल लाए जस्तै होइन, एकैचोटि बुढी भइँदैन नि त होइन।
हजुर। हो।
अनि त्यो भएर त्यो मैले हेभीको लाइसेन्स निकाल्नु चाहिँ मेरो जीवनको धेरै नै सफलताको कुरा थियो। मलाई एकदम खुसी पनि छायो होइन। अनि मैले साझामा दिएँ, अनि त्यो आवेदन दिएँ, अनि लाइसेन्स पनि दिएँ।
आवेदन दिनुभयो।
अनि साझामा चाहिँ कन्ट्र्याक्टद्वारा चलाउँदो रहेछ कि, त्यो एउटालाई कन्ट्र्याक्ट दिँदो रहेछ, साझाले डाइरेक्ट चलाउँदैन रहेछ साझा। फेरि त्यहाँ गएर बुझेँ मैले बल्ल। अनि त्यो कन्ट्र्याक्टवालाले चाहिँ नयाँ लाइसेन्स रहेछ भनेर फेरि त्यो मभन्दा पछाडि पछाडि आवेदन भरेकोलाई बोलायो, मलाई चाहिँ बोलाउँदैन। अनि अब मलाई पनि त्यति धेरै पिर थिएन क्या, यता जागिर छँदैछ, अब बोलायो भने जाउँला, बोलाएन भने नजाउँला भनेर बसिरहेको थिएँ।
यता राम्रो थियो।
ठ्याक्क साउन भदौतिर मलाई एकजनाले त्यही साझामा तेल हाल्न जाँदाखेरि, मेरो गाडीमा तेल हाल्न जाँदा, दिदी तपाईँ नआउने चलाउन आउनु न, तपाईँ सकिहाल्नुहुन्छ नि भने मलाई सबैले चाहिँ शुभचिन्तकहरूले साझा चलाइदिए हुन्थ्यो भन्ने चाहिँ धेरैले मलाई चाहिँ भन्नुभएको थियो। अनि मेरो नजिकैको अझै अरू शुभचिन्तकले त गाडी चलाइराखेको छ किन जानु पर्यो साझामा, साझा पहिला डुबेको फेरि डुब्छ साझा भन्थे कतिजनाले। अनि मैले चाहिँ एउटा रहर हो, रहर पुरा गर्छु नि त भनेर अनि मैले अफिसमा पनि नभनिकन अनि साझामा, अनि त्यो साझा चाहिँ खोइ सुविधा सेवा हो कि के भन्ने एउटा संस्थाले कन्ट्र्याक्ट ल्याएर रहेछ, त्यस्तै सुविधा हो कि अनि त्यो उहाँ 16 फुट्टेमा, अनि म 16, अनि मैले चाहिँ त्यहाँ गएर भनेँ, ए होइन मैले साझामा गएर महेन्द्र पाण्डे सरलाई, त्यति बेला त्यहाँको सिओ हुनुहुन्थ्यो, सिओलाई गएर मैले के भने भने, ल म सबैलाई बोलाउने, मलाई किन नबोलाउनु भयो भने लाइसेन्स त भर्खर थप्नु भएको रहेछ भने, अनि 5 वर्ष पुगेको लाइसेन्स भएको महिला ल्याउनु न त, साझा त महिला मात्रै भनेर दर्ता गर्ने भन्ने।
हो। आउटसोर्सिङ कम्पनी भन्छ।
अब त्यो दर्ता गरे हो कि भने हो थाहा छैन। अब महिलालाई पहिलो प्राथमिकता भन्ने, अनि महिला आयो भने म चलाउन सक्छु भनेर महिला आयो भने 5 वर्षको लाइसेन्स दियो भने 5 वर्षको हुँदाखेरि मेरो उमेरै हदम्याद कट्छ होइन। अनि 5 वर्ष लाइसेन्स भएको हेभी लाइसेन्स भएको को आउँछ त नि महिला, हामीलाई प्रायोरिटी दिनु पर्दैन भनेर भने। अनि त्यहाँ एकजना हाम्रो मधु सर भन्ने हुनुहुन्छ, मधु थापा। अनि मधु थापा सरले चाहिँ ल जानु त्यहाँ सोह्रखुट्टेमा गएर कुरा गर्नु, हामीलाई चाहिँ महिला चाहिएको, चलाउन सक्ने भयो हुन्छ, तपाईँको पुरानै छ त लाइसेन्स, 60 सालमा निकालेको लाइसेन्स होइन, मैले 60 सालमै मिनीहरूको लाइसेन्स निकालेँ हो नि त। अनि त्यहाँबाट भनेपछि अनि महेन्द्र पाण्डे सरले ल रेबिकाजीलाई चाहिँ ट्रायलमा राखिदिनु भनेर भन्नुभयो। अनि मैले भने, मैले त्यहाँ भनेको थिएँ म ट्रायलमा फेल भएँ भने म आफै साइड लाग्छु होइन, मलाई कम्पिटिसनमा त राख्नु पऱ्यो नि भनेर मैले त्यहाँ कुरा गरेपछि अनि उहाँबाट फोन गरेर बोलायो। अनि गएँ म यता छुट्टी लिएर, अनि उता गएँ। अनि मलाई चाहिँ ट्रायल लियो बस पार्कमा 4-5 जना केटाहरू, अनि म एक्लै थिएँ। अनि 6-7 जना हामी थियौँ, लेडिजमा चाहिँ म मात्रै थिएँ। अनि बस पार्कको त्यो यस्तो पार्किङ गर्ने ठाउँमा चाहिँ यालमा त्यहाँ पनि त्यसै छिराउनु लायो होइन। त्यहाँ मैले राम्रै ट्रायल दिएँ कि होइन, गङ्गभूमा बस पार्कभित्र।
गङ्गबु।
अनि त्यहाँ मैले बसको त्यो क्यारीभित्र ट्रायल दिन लायो। अनि मैले त्यहाँ ट्रायल दिएँ, इन्टरभ्यू पनि दिएँ, गाडी सम्बन्धीको सोधेको थियो होइन, त्यहाँ दिएँ। अनि त्यहाँ पास भएँ। अनि भोलिपल्टदेखि चाहिँ त्यो केटाहरूले चाहिँ चलायो रुटमा जागिर पायो, मलाई फेरि दिँदैन, मलाई फेरि रुट टेस्ट गर्नु पऱ्यो अरे। ल हेर्नु,
ए हजुर, महिला भएपछि फेरि चेक गर्नु पर्यो।
फेरि त्यहाँनिर हेर्नु त अब मैले त्यहाँ ट्रायल त पास गराएको थिएँ नि होइन, तर अब मलाई पनि त्यसरी दिन पर्थ्यो नि। अनि मलाई चाहिँ रुट टेस्ट गर्ने भनेर ल ल ल रुट टेस्ट गर्ने भनेर मेरो गाडीमा त कलङ्कीदेखि, कलङ्कीमा त्यो साफलदेखि हो कि बाफलदेखि यसो उकालो छ नि त त्यहाँनिर त अलिक भिरालो भिरालो छ, त्यहाँनिर पछाडि ढुङ्गा राखेर त्यहाँनिर गाडी रोकाइराखेको है, उकालोमा उठाउन लागेको। ल हेर्नु, म त्यत्रो चलाइसकेको मान्छेलाई होइन, त्यो पनि एउटा अनुभव के मलाई। अनि त्यहाँ चाहिँ अनि हाम्रो पन्त सर भन्ने हुनुहुन्थ्यो, अनि पन्त सर, मधु सर, हाम्रो रामकृष्ण सर, को को 4-5 जना गाडीमा बस्नुभयो अफिसको। अनि अफिसको गाडीमा बस्नुभयो, मेरो ट्रायल चेक गर्नलाई हेर्नु रुट टेस्ट भयो है। अनि मैले अनि त्यहाँ गाडी उठाएको देखेर उहाँलाई खुसी लागेछ के, यस्तो यस्तो यस्तोमा गाडी कति पछाडि साझा यत्तिकै जोडेर राखेको थियो के, यत्तिकै जोडेर राखेको थियो, गाडी बग्यो भने त ढ्याङ्ग्राङ्गै छुन्छ नि त।
सुन्छ।
अनि ल गाडी उठाउनु भन्यो। अनि त्यहाँदेखि पेसेन्जर हाल्दै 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 अब कलङ्कीको त्यो मोड कत्रो छ हेर्नु है, अनि यो सानो छ नि त्यहाँ मोड होइन, अनि अब गाडी चाहिँ लामो छ। अनि त्यहाँनिर गाडी मोड्दै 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 अनि पेसेन्जर हाल्दै हाल्दै कलङ्कीमा पेसेन्जर कसरी हाल्छ हेर्नु, जब कि मैले त्यो रुटको गाडी त्यो सादा चलाएकै छैन होइन, अरू गाडी पनि चलाएको छैन रुटको, अनि चलाएको छैन।
छैन।
अब मान्छे कसरी हाल्ने भन्ने त मलाई थाहा छैन नि त। अनि र पनि मैले त्यो देखेर आफ्नै स्वविवेक प्रयोग गरेँ। अनि त्यहाँबाट मान्छे हाल्दै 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 सोल्टी मोडतिरबाट मान्छे हाल्दै हाल्दै आएँ होइन। सोल्टी मोडतिर उकालो ओह्रालोहरू छ नि, अनि त्यहाँनिर पनि उहाँहरूले हेर्नुभयो। अनि माइती घरमा आएपछि ल हामी गयौँ भनेर मैले एयरपोर्टसम्म लान सक्छु भने एयरपोर्टको गाडीमा मलाई रुट टेस्ट गर्नुभएको थियो। अनि मलाई चाहिँ के लागेको थियो भने एयरपोर्टको त्यो गेटभित्र म छिराउन सक्छु कि सक्दिनँ भन्ने मलाई त्यो फिल भइरहेको थियो। अनि मैले चाहिँ म एयरपोर्टसम्मै लैजाऊँ सर भनेर सोचेँ कि, सोधेँ मैले, हुन्छ एयरपोर्टसम्मै लगे पनि हुन्छ भन्नुभयो। अनि मैले कलङ्कीबाट एयरपोर्टसम्म लगेँ। उहाँहरू चाहिँ कुपन्डोलमा झर्नु भएर अफिसतिर आउनुभयो पुलचोकतिर, म चाहिँ अनि एयरपोर्टसम्मै लगेँ।
झर्नुभयो,
अनि एयरपोर्टबाट आएँ। अनि भोलिपल्ट कनकमणि दीक्षितले ल रेबिकाजीलाई साँचो हस्तान्तरण भनेर अनि मलाई चाहिँ एउटा गाडीको साँचो दिनुभयो। एकदमै खुसी लाग्यो होइन।
नियुक्ति पाउनुभयो त्यो दिन।
हजुर नियुक्ति पाएँ त्यहाँ चलाउने। ल गाडी मैले अनि पन्त सरले भन्नुभयो गाडी उठाएको देखेरै मैले सक्छ भनेको थिएँ मैले भन्नुभएको थियो। त्यो पनि एउटा एकदमै खुसी लाग्यो।
करारमा हुनुहुन्थ्यो कि?
करारमा, हजुर करार।
अनि कति समय गर्नुभयो नि त्यहाँ जब?
त्यहाँ मैले चलाएँ नि 3-4 वर्षै चलाएँ।
तलबहरू त राम्रै सुविधा छ नि।
तलबहरू अब त्यो अनुसारले म त 2 दिन मात्रै चलाउँछु भनेर फेरि त्यहाँनिर फेरि मैले के भन्यो भने ल म त गाडी त चलाउँछु तर हप्ताको 2 दिन मात्रै चलाउँछु भने फेरि, किनभने मेरो उता जब छ, उता जब त छोड्न भएन प्रोजेक्टको होइन।
ए किन नि? ए
अब उहाँ मेरो हाकिम हुनुहुन्छ, अनि उहाँले मलाई कस्तो दुःखको बेलामा जागिर दिनुभएको, मेरो छोराको स्पोन्सर पनि हुनुहुन्थ्यो।
साथ
अनि मैले चाहिँ त्यहाँ कुराहरू चाहिँ मिलाएँ, सर म हप्ताको 2 दिन चलाउँछु नि, शनिबार आइतबार, अरू दिन चाहिँ मेरो छुट्टी भएको बेलामा चाहिँ म साझैमै आउँछु, तर म हप्ताको 2 दिन चाहिँ कम्पलसरी चलाउँछु भनेर भने।
अनि हुन्छ भनेर महिला हो, अब महिला छैनन् एकजनालाई भनेर मलाई त्यो सुविधा चाहिँ दिनुभयो। म बरु 2 दिनको मात्रै तलब लान्छु, अरू दिनको पर्दैन मलाई भने क्या मैले।
भनेपछि 2 दिनकै त पाउनुभयो त्यसरी नै पाउनुभयो।
2 दिनको मात्रै लान्छु, तर म हप्ताको 2 दिन, महिनाको 8 दिन चलाउँछु भने। अनि कहिले कहिले 10 दिन पुऱ्याउँछु भने मैले। मलाई चाहिँ बरु त्यो आधी महिनाको पनि तलब चाहिँदैन, मैले जति दिन गरेको छु डेली बेसमै दिनु भनेर भने। अनि पैसा त मैले उतैबाट कमाइरहेको छु होइन, यता त मेरो रहर मात्रै हो भनेर।
र
अनि साझामा जे होस् त्यो खालको प्रायोरिटी दिनुभयो मलाई, सबैले साथ दिनुभयो साझामा। साझा परिवारप्रति पनि म एकदमै धन्यवादी छु, किनभने त्यस्तो सुविधा पाइँदैन नि त। अनि त्यो छ। अनि त्यसपछि मैले उता चलाउँदै गएँ। अनि साझा पनि चलाएको देखेपछि मेरो अफिसमा त ओहो रेबिकाले कहिले साझा चलायो, फिलिपको गाडी छोड्यो कि क्या हो भने, मेरो हाकिमको नाम फिलिप। अनि फिलिपको गाडी छोड्यो कि क्या हो भन्यो भने होइन छोडे होइन, म त्यहाँ चाहिँ हप्ताको 2 दिन भनेर भने। अनि त्यहाँबाट मलाई चाहिँ हप्ताको 2 दिनमा अब शनिबार आइतबार ड्युटी पऱ्यो भने हम्मे हम्मे हुन्थ्यो। 2-3 महिना त एकदमै गाह्रो भयो। 2-3 महिनापछि चाहिँ अनि मैले चाहिँ त्यो कहिले कहिले शनिबार आइतबार पनि ड्युटी पर्छ क्या मेरो।
उता उहाँ फिलिप सरकोमा।
हजुर सरकोमा ड्युटी पर्छ, उहाँहरू घुम्न जाने के गर्ने भन्नुहुन्छ। अनि त्यति बेला चाहिँ म साझा चलाउन आउँथिनँ क्या। अनि कहिले कहिले चाहिँ महिनाको 4 दिन 5 दिन मात्रै हुन्थ्यो, कहिले 10 दिन पनि हुन्थ्यो, कहिले 15 दिन पनि हुन्थ्यो होइन। त्यसरी चाहिँ मैले साझा र दुइटा अफिसमा चाहिँ मैले त्यसरी म्यानेज गरेर चलाएँ। तर मलाई घरमा चाहिँ धेरै नै टाइट हुन्थ्यो,
बाबुलाई चाहिँ कहिले नि समय दिन पाउनु भएन।
पाइनँ मैले कहिल्यै समय दिन पाइनँ। बाबु अब ठुलो पनि भइसकेको थियो, बाबु ल है भनेपछि बिहान होइन घरमै घरमै अनि बाबु ल है तिमी खाना खाऊ है भनेपछि हस् भन्थ्यो।
उयो होस्टलमा राख्नुहुन्थ्यो ए कोठामा?
अनि ऊ स्कुल जाने आउने, स्कुलमा सधैँ फर्स्ट हुने बच्चा, म ड्राइभरको छोरा भए पनि ऊ चाहिँ धेरै राम्रो नम्बर लिएर आएर पास गर्ने स्कुलमा। अनि अनुशासनमा पनि धेरै राम्रो थियो। मैले त्यो पनि हो एउटा कामले पनि मान्छेलाई पारिवारिकमा चाहिँ धेरै त्यो समय दिन नसकेपछि गाह्रो हुँदो रहेछ होइन। मैले चाहिँ दुईवटा ठाउँमा शनिबार आइतबार पनि मैले आफ्नो इन्जोय लाइफ चाहिँ कहिले पनि फिलै गर्न पाइनँ होइन।
बिताउनु पाउनु भएन।
काम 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 काममै मात्रै मेरो ऊ भयो। अब हप्ताको 2 दिन थियो, त्यो 2 दिन पनि यता काम गर्न आउँथेँ कि म। अनि आएन भने नि किन आएन भन्ने हुन्थ्यो। फेरि मैले आज आउँछ भनेपछि मेरो गाडी त्यत्तिकै बसिदिन्थ्यो नि त। अनि त्यो भएर पनि गाह्रो। अनि मैले अनि सरलाई भनेँ उता मैले चाहिँ यहाँ भरेको थिएँ भनेर भनेपछि ल अब साझा चलाए हुने भयो रेबिका, अब चाहिँ यहाँ टाटा बसमा चाहिँ रेबिकालाई राख्नुपर्छ भनेर भने। फेरि अफिसमा त्यो एउटा टाटा बस आएको थियो त्यहाँ टेस्टरको लागि भनेर। एकदमै राम्रो बस थियो, एसीवाला बस है, एकदमै कम्फर्टेबल, एकदमै राम्रो, ठुलो भए पनि होइन, यति स्ट्यान्डर्ड बस थियो। अनि मैले चाहिँ मेरो सरलाई, मैले खास त्यो टाटा बस चलाउने भनेर चाहिँ कुरा चाहिँ राखेँ होइन कि, म चाहिँ त्यहाँभित्र अफिसभित्र छिर्नको लागि कुरा राखेँ। अनि उहाँले फ्याट्ट फाइलहरू हेरेपछि अनि ल नि त रेबिकाले साझा पनि चलाइसकेको यही ठुलो बसमै ट्रायल लिउँ न भने। फेरि ल हेर्नु, त्यत्रो 3-4 वर्ष अगाडि ट्रायल दिएको मान्छेलाई सक्छ भनेर फेरि पनि जागिर दिन सकेनन् क्या त्यहाँ, जबकि म त्यहीँभित्रकै मैले गाडी चलाइरहेको छु र पनि होइन, फेस गर्नु परेछ।
तपाईँ त हरेकचोटि हरेक पटकमा चाहिँ ट्रायल ट्रायल ट्रायल, कहिलेकाहीँ झिझो लागेन?
अनि त्यो टाटा झिझोभन्दा पनि दुःख चाहिँ लाग्ने के, दुःख लाग्ने। अनि फेरि त्यो दुःखलाई आफैले आफूलाई एउटा मोटिभेसन गरेर तह पनि बढेको।
हेर्दा त फेरि तह त बढेको थियो नि त।
अनि योले मलाई एउटा सिकाइ पनि हो, आफूलाई जहाँ पनि आज मैले त्यो नगरेको भए यहाँबाट कसरी बोल्न सक्थेँ र होइन, सजिलै सजिलै गएको भएदेखि त मेरो जीवनमा अनुभव पनि सिकाइ पनि हुँदैन थियो भन्ने जस्तो पनि लाग्छ। अनि त्यो टाटा बसमा ट्रायल लिनुभयो फेरि अफिसको हाकिमहरूले। मेरो हाकिमले चाहिँ ल ट्रायल लिए भन्नुभयो, म अर्को ड्राइभर राखौँला भन्नुभयो। यति ठुलो योगदान गर्नुभयो उहाँले होइन। मलाई चाहिँ अफिसभित्र छिराएर उहाँले आफ्नो गाडीको लागि अर्को ड्राइभर लिनुभयो। अनि र पनि उहाँले त्यही नै माया सद्भाव उहाँहरूले गर्नुभयो क्या मलाई।
अहिले चाहिँ सम्बन्ध छ कि नै?
अहिले पनि छ, बेला बेलामा हुन्छ, तर उहाँहरू अहिले नेपालमा हुनुहुन्न, त्यो भएर अलिकति छैन, कुराकानी पनि छैन।
कुराकानी त हुन्छ।
उहाँहरूसँग अफिसियल कुराहरू मात्रै भयो। अनि यस्तो भयो पछि कुराहरू म भनौँला होइन। उहाँहरू एकदमै राम्रो फ्यामिली, मेरो परिवारसँग चाहिँ धेरै, मेरो आमा छोरासँग चाहिँ धेरै नजिक हुनुभएको थियो। अनि पछि उहाँले चाहिँ मलाई टाटा बसमा ट्रायल लिनुभयो कि अफिसले।
टाटा भन्नाले यही हो हाम्रो अब लङ रुटको टाटा भन्ने कुरा हो यो काठमाडौँ धनगढी, काठमाडौँ धनगढीको।
टाटा बस यो अहिले साझा जत्रै, हजुर त्यत्रै ठुलो, तर अफिसको लागि आएको, निलो प्लेटमा आएको गाडी, पुरै एसी हुन्छ।
ए हस्, हजुर
अनि त्यो गाडीमा चाहिँ फेरि त्यही ठाउँमा ट्रायल दिएँ मैले। त्यो बसमा मलाई ट्रायल दिँदाखेरि मलाई यो ट्रायलै मात्रै लिने रहेछन् कि क्या हो भनेको मैले, यही तपाईँहरूकै अफिसमा म 3टा गाडीमा ट्रायल हुन्छ भनेर भने। के गर्ने त, तिम्रो भाग्यमै यस्तै छ भन्नुहुन्थ्यो सरहरूले।
हजुर।
अनि मैले चाहिँ ट्रायल राम्रै दिएँ।
त्यसमा होइन, ट्रायल राम्रै दिएँ। ल भोलिदेखि चाहिँ अब हाकिमलाई भनेर अब तपाईँको गाडी पनि छ होइन, अब त्यो गाडीमा अर्को ड्राइभर राख्यो भने चाहिँ ऊ गर्ने भनेर फेरि अफिसले नै उहाँलाई अर्को ड्राइभर दियो, अर्को ड्राइभर मिलाइदिनु भयो। अनि मलाई चाहिँ अफिसतिर बल्ल त्यति वर्षपछि मैले त्यो अफिसभित्र जाइरहन पाएँ, त्यही पनि म सानो गाडीमा होइन ठुलो गाडीमा।
ठुलो गाडी।
अनि मैले त्यति बेला फिल गरेँ जतिजनाले अनि त्यो मभन्दा अगाडि त्यो जाइरहेको भयो नि त्यो सानो गाडीको सानो गाडी भयो कि। अनि सायद भगवान्ले मेरो लागि यो अलि माथि भएर मात्रै त आउँछस् भनेर रोक्नु भएको हो कि भनेर मैले पोजिटिभ तरिकाले चाहिँ त्यसलाई चाहिँ लिएँ।
हजुर।
हरेक कुराहरूको मन बुझाएँ।
आफूलाई मन बुझाउनु भयो।
अब हुन त मेरो 3-4 वर्ष अगाडिको भएको भए मैले केही इन्कम त गर्थेँ होला, तर जुन अहिले टाटा बसमा जाँदाखेरि जति वाह वाह भएर गएको छु त्यो चाहिँ पाउँदिनँ थिएँ होला कि, साझा पनि चलाउन पाउँदिनँ थिएँ होइन। अब मैले त्यहाँ गाडी नचलाएर त मैले साझा चलाउन पाएँ, उहाँ हाम्रो सरहरूकोसँग मैले त्यो एउटा आत्मीयता जोड्न पाएँ। अनि मैले फेरि टाटा बसमा फेरि त्यहाँभित्र राम्रोसँग ठुलो गाडीमा मैले फेरि त्यहाँभित्र जाइरहन पाएँ। त्यसले चाहिँ मैले आफूलाई चाहिँ केही पाउनलाई चाहिँ समय कुर्नुपर्ने रहेछ। हरेक कुराहरूको समय चाहिँ एकदमै महत्त्वपूर्ण छ, मिठो हुन्छ होइन।
प्रतीक्षाको फल मिठो हुन्छ भन्ने जस्तै। ए मैले अलिकति नबुझेको चाहिँ त्यो टाटा नै हो हजुरले काठमाडौँ धनगढीमा नाइट गाडीको रूपमा चलाउनु भयो?
यस्तो छ, काठमाडौँ धनगढी चलाउने चाहिँ टाटा, अशोक लेल्यान्ड, टाटा कम्पनीको, टोयोटाको, हरेक कम्पनीको गाडी आउँछ। त्यो अहिले टाटा बस भनेको चाहिँ त्यो चाहिँ टाटै भनेर कोही कम्पनीले दिएको भएर मैले टाटा भनेर उच्चारण गरेँ।
हरियो प्लेटवाला भन्नुभएको थियो होइन?
निलो प्लेट, हरियो प्लेट चाहिँ ट्राभल्सको, निलो प्लेट चाहिँ कुटनीतिक अफिसरको छ।
ए निलो प्लेट, हजुर हजुर हजुर। भनेपछि टाटा त्यो ठुलोवाला चाहिँ टाटा कहिले कति समय चलाउनु भयो?
मैले चलाएँ त्यहाँनिर लगभग लगभग 3-4 वर्षै चलाएँ।
3-4 त्यसपछि हो अनि बल्ल यता नाइट गाडीतिर आउनुभएको?
हजुर, मैले के भयो भने त्यहाँ चलाएँ अनि उहाँहरूसँग मेरो राम्रो भयो होइन। अनि मैले चाहिँ आफ्नो जीवन लाइफ चाहिँ राम्रोसँग सर्भाइभ गर्न सक्ने भएँ। अनि बाबुलाई पनि राम्रोसँग पढाइराखेँ होइन। सबै कुराहरू राम्रो हुँदै गर्दाखेरि मेरो बिचमा चाहिँ बाबुको डेथ भयो।
त्यो कुरा म निकाल्छु अहिले पछि। हजुर, यो यता यता अहिले हजुरको यो यता यो बालगृहको बारेमा मैले त्यो कुरा निकाल्नु नै छ होइन।
ए हजुर, हजुर हजुर, अनि त्यसपछि मैले चाहिँ त्यहाँ अफिसमा जागिर छोडेको हो, मैले त्यसरी चाहिँ भन्न खोजेको।
हजुर,
अनि मैले चाहिँ बाबुको खसेपछि नै मैले त्यहाँ चाहिँ मैले अफिसमा जान सकिनँ मैले, किनभने जिन्दगी एकदमै यस्तै बिछोड भयो।
बिछोड
अनि त्यसपछि म एक वर्ष जति चाहिँ होल्डमै बसेँ, म आफूलाई कहीँ पनि प्रस्तुत गर्न सकिनँ, सम्हालिन सकिनँ।
सम्हालिन सक्नु भएन भनौँ न।
अनि मैले ए जागिर पनि किन खाने भने जस्तो भयो त्यहाँबाट। अनि म त्यत्तिकै बसिराखेको थिएँ। अनि साझाले आउनु भनेर भन्यो। अनि अफिसको गाडी चलाउँदाखेरि नि कस्तो हुने रहेछ भने एकजना दुईजना मात्रै बोकेर हिँड्न पर्ने हुन्छ कहिले होइन। अनि आफूलाई चाहिँ एकोहोरो हुने के, त्यो आफूलाई चिन्ताग्रस्त भएपछि त्यो भएपछि साझा चलाउँदाखेरि चाहिँ पेसेन्जरहरूसँग घुलमेल घुलमेल सोच्ने मौकै पाइँदैन क्या। उसले नि दिदी भन्छ, उसले नि के भन्छ होइन। अफिसभित्र चाहिँ त्यस्तो हुँदैन क्या, हरेक कुराहरूको क्राइटेरियाहरू छ होइन, अनुशासनहरू एकदमै फलो गर्नुपर्ने हुन्छ, राम्रो छ। त्यो भएर उसो अब अलिकति साझामा आयो, पब्लिकमा आएपछि चाहिँ पब्लिसिटी बढी हुन्छ नि त। हामी एक्लै म सोचेर बस्छु भन्दा नि सुख पाइँदैन क्या, बोल्नै पर्ने हुन्छ, हाँस्नै पर्ने हुन्छ।
बोल्नै पर्यो,
अनि दिनभर
ध्यान चाहिँ कन्सन्ट्रेसन एक ठाउँमा लगाउनै पर्यो बाटोतिरै।
गर्न पऱ्यो। अनि त्यस्तो हुन्छ। त्यो भएर अलिकति मैले चाहिँ आफूलाई यतैतिर ल्याउँछु भनेर सोचेँ। अनि साझामा चाहिँ मैले अलि महिना फेरि चलाएँ, फेरि जोइन गरेँ। बिचमा मैले छोडेको थिएँ उता पनि चलाउने भएपछि। अनि साझामा फेरि चलाएँ, रेगुलरै चलाएँ पछि साझा। अनि त्यसपछि बल्ल मैले चाहिँ धनगढीको नाइटमा चाहिँ हात हालेको मैले।
जस्तो हजुरले यो लामो, मैले चाहिँ सबभन्दा बढी नोटिस गरेको र बढी समाचारमा छाउनु भएको चाहिँ हजुर, र मैले हजुरसँग भेट्न खोजेको बढी खोजेर चाहिँ हजुरको यो काठमाडौँ धनगढी चाहिँ तपाईँले नाइट गाडी लामो दूरीको, अब लामो गाडी भनौँ न, ठुलो गाडी, हेभी गाडीको रूपमा चाहिँ मैले कसरी त्यतातिर चाहिँ हजुर त्यो नाइट गाडी किन, अब यता त तपाईँ डेमा चलाइराख्नु भएको मान्छे होइन, हो त्यो बारेमा अलिकति मैले त्यता बुझ्न खोजेँ हजुरसँग।
यस्तो छ, अब नाइट गाडी अब डे नै गाडी खोज्या हो, खोज्न चाहिँ मैले डे गाडी छैन भनेर खोजेको थिएँ। तर उता धनगढीतिरको चाहिँ डे गाडी छैन रहेछ क्या, नाइटै रहेछ ठुलो गाडीहरू चलाउनु पऱ्यो भने चाहिँ। अनि ठुलो गाडी चलाउनु खोजेपछि अब नाइटलाई पनि एक्सेप्ट गर्नु पऱ्यो नि भनेर मैले चाहिँ नाइट चाहिँ चलाएँ। तर नाइट चलाइसकेपछि चाहिँ डेभन्दा नाइटै सजिलो रहेछ क्या, निन्द्राको लागि मात्रै हो अलिकति गाह्रो, नभए नाइटमै खुल्ला बाटो होइन, एकदमै सरर लाने होइन, आफ्नो गन्तव्यमा पुग्ने, नाइटमै रमाइलो छ त्यो चाहिँ।
ए हजुर, तर झन् अँध्यारोमा त झन् एउटा नारीलाई भनौँ न अब।
त्यो हिसाबले चाहिँ हो, तर गाडीमा पेसेन्जरहरू हुनुहुन्छ नि त, किन नाइट गाडीमा केही नभए नि 40-50 जना, 45 जना, 30 जना पेसेन्जर हुनुहुन्छ।
हजुर।
अनि पेसेन्जर भएपछि त्यस्तो धेरै अनसेफ चाहिँ हुँदैन। अब फेरि हाम्रो चाहिँ अब रुटबाटै चल्ने गाडी भएको भएर पनि सजिलो छ, विभिन्न पेसेन्जरहरू बस्नुहुन्छ नि त, एउटैको ग्रुप पनि हुँदैन होइन। अनि त्यो भएर त्यो हो। अब नाइटमा चलाउनलाई चाहिँ सजिलो छ। अब अनसेफको कारणले, अनसेफको कुराहरू गर्दाखेरि चाहिँ त्यही आफूलाई जसरी फिल गर्यो त्यस्तै हुने हो हुन चाहिँ।
हजुर।
अब अलिकति पानी परेको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ, अँध्यारोमा कहिले कहिले बत्ती डिम भइदिइहाल्छ, जान्छ, फ्युज जान्छ होइन।
ए गाडीको।
हजुर, गाडीको बत्तीहरू कहिले कहिले पानीले कता कता पानीले छोएपछि चाहिँ त्यो फ्युज जान्छ नि त। त्यति बेला चाहिँ कसरी आफूले सुरक्षित ठाउँमा सुरक्षित ढङ्गले लाने भन्ने कुरा चाहिँ आफूले त्यसमा चाहिँ स्वविवेक प्रयोग गर्नुपर्ने हुन्छ चालकहरूले चाहिँ, त्यति बेला चाहिँ गाह्रो। तर त्यस्तो चाहिँ मलाई परेको छैन।
जस्तो राति भनेर यो यात्रुवर्गबाट अथवा अरू कुनै गाडीकाले हुन्छ नि फेरि त्यस्तो केही हजुरलाई अप्ठ्यारो हेपे जस्तो अथवा केही नराम्रो गर्न खोजे जस्तो त्यस्तो केही बोलीमा व्यवहारमा?
यस्तो छ, मैले सुरुमै पनि भने होइन, गाडी क्षेत्र भनेको चाहिँ मान्छेहरूले खासै राम्रो क्याटेगोरीमा राख्ने पेसा चाहिँ होइन भन्छु म होइन, राख्नुहुन्न उहाँहरूले। जतिसुकै त्यो स्टेजमा बोले पनि गाडी पेसा भनेपछि त्यो राम्रो क्याटेगोरीमा चाहिँ राख्नुहुन्न, ए गाडी चलाउने भनेर भन्नुहुन्छ होइन। त्यसलाई त मैले सहजै आफूलाई स्वीकार गरेर त्यसमा स्थापित गरेको छु होइन। तर के छ भने अब मान्छेहरूले हेपे भन्दा पनि हामी चालकैभित्र पनि त्यो प्रकारको एकता चाहिँ हुनुपर्छ भन्ने लाग्छ। म महिला भएर पनि होला, प्राय साथीभाइहरूले राम्रै तरिकाले सपोर्ट गर्नुभयो मलाई। लामो दूरीमा गाडी चलाउँदाखेरि चाहिँ सपोर्ट गर्नुभयो।
ए हजुर।
अब अलिअलि छोरा मान्छे र छोरी मान्छेमा त भिन्नता त भइ नै हाल्छ नि।
उयो अब फेरि धेरै कुरा सहँदा सहँदा अब त्यो गैँडाको छाला जस्तो भइसक्यो, त्यसले गर्दाखेरि अब त्यसपछि त त्यो आफैलाई पनि मतलब नगर्ने जस्तो, ए हुँदै जान्छन् भने चित्त दुखेको।
भइसक्यो, मतलब नगर्ने भइसक्यो। सुरुमा चाहिँ मैले भने नि म रोएको थिएँ, धेरै गाह्रो। अहिले पनि त्यो सम्झिँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। हामी त्यही भएर हामी गाउँघरबाट आएको छोरी मान्छेहरूलाई चाहिँ सहरमा त्यही पनि गाडी लाइनमा ड्राइभरहरूको बिचमा स्थापित गर्नलाई त धेरै नै कठिन थियो। अहिले चाहिँ नाइट गाडीसम्मलाई चाहिँ ती कुराहरू पचाउन सक्ने पनि भएँ र आफूलाई सहजी रूपले त्यो ठाउँमा प्रस्तुत गर्न सक्ने भएर पनि होला। अब भिन्नताको त अब अलिअलि फरक त भइ नै हाल्छ नि।
सामान्यतया यो साँझको गाडी, रातिको नाइट गाडी चाहिँ हजुरले कति जतिको स्पिड एउटा रेन्ज यो यति स्पिड किलोमिटरदेखि यति किलोमिटरसम्म कुदाउँथेँ भने जस्तो?
हजुर, त्यस्तो कम्पिटिसन चाहिँ मैले गरिनँ छोरा।
होइन, हजुरले चाहिँ अनुभव कि हजुरको आफ्नो कम्पिटिसन होइन कि
अब त्यस्तो चाहिँ मैले सोचेर त्यो सोचेर चाहिँ गरिनँ। तर पेसेन्जरहरूलाई चाहिँ के छ भने छिटै गतिमा पुऱ्याइदिए हुन्थ्यो आफ्नो गन्तव्यमा भन्ने गर्नुहुन्छ। अनि त्यो छिटो र ढिलोमा चाहिँ यस्तो रहेछ कि यो गाडीहरूमा चाहिँ कस्तो रहेछ भने जब आफ्नो हातमा स्ट्रिङ परेपछि मैले चाहिँ अलि कुदाए हुन्थ्यो, कुदाउँछु भन्ने हुँदो रहेछ, अटोमेटिकली त्यो हुँदो रहेछ। अनि अर्कोले कुदाउँदा चाहिँ ढिलो कुदायो कि होइन, अनि त्यो भएर ढिलो भए हो कि हाँक्न नसकेर ढिलो भए हो कि भन्ने खालको चाहिँ त्यो कन्सेप्ट चाहिँ हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई। नत्र भने आफ्नै गतिमा आफ्नै बाटो अनुसारको कुदाइ गर्ने हो, स्पिड गर्ने।
उद्देश्य त सुरक्षित भइ नै हाल्यो होइन, सुरक्षित तवरले लैजाने।
हजुर, हजुर, अब बाटो अनुसारको आफ्नो ठाउँ अनुसारको कुदाइ स्पिड चाहिँ बढी गर्ने घटी गर्ने हुन्छ।
जस्तो यो लामो दूरीमा चलाउँदाखेरि जस्तो महिलाको अब जुन यो प्राकृतिक चक्रहरू हुन्छन् होइन, तिनीहरूले अथवा अरू एउटा महिला हुँदाखेरि चाहिँ लामो दूरीकोमा शारीरिक रूपमा पनि कतिको असजिलो जस्तो त्यस्तो?
अब असजिलो त हुन्छ नि, अब महिलाहरूलाई धेरै कुराहरूको शारीरिक कुरामा पनि कमजोरै हुन्छ महिलाहरू। एक त यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, जतिसुकै उ गरे पनि होइन, बराबर भने पनि शारीरिक रूपमा पनि कमजोरै भइन्छ।
बराबर भने पनि।
तर कमजोर भए पनि काम त पुरुषले भन्दा बढी फेरि महिलाले गर्ने हो। र पनि त्यसलाई चाहिँ एउटा दबाउन सक्ने, सहन गर्न सक्ने चाहिँ क्षमता चाहिँ आमाहरूमा, महिलाहरूमा हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो भएर पनि यत्रो यत्रो काम गर्न सकिएला, सकेको होला जस्तो लाग्छ।
धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ नि त, कति ठुलो ठुलो काम गर्ने। अब गाडीको चाहिँ फिजिकली रूपमा पनि एकदमै हार्डवर्क भएको भएर चाहिँ थकानको महसुसहरू चाहिँ हुने गर्छ। अनि अर्को कुरा चाहिँ महिलाहरू अब महिनामा मिन्स हुने कुराहरू हुन्छ। महिनावारी हुँदाखेरि पनि गाडी, म महिनावारी भएँ, म गाडी चलाउन जान सक्दिनँ भनेपछि भोलि फेरि साहुले त गाडी दिँदैन अर्काको गाडी चलाएपछि होइन। अनि टोयलेटका कुराहरू हुन्छन्, भनेको जस्तो ठाउँमा टोयलेट हुँदैन होइन। अब छोरा मान्छेहरूले चलायो भने त जता रोक्दैन भयो, आफूलाई सहजी भएको ठाउँमा रोक्नुहुन्छ होला। सायद अहिले त त्यो पनि छैन, टोयलेट ठाउँ ठाउँमा छ, त्यहाँ रोक्नुहुन्छ होला। कहिले कहिले त त्यो टोयलेट भएको ठाउँसम्म पनि पुग्न नसक्ने स्थिति पनि हुन्छ नि त। त्यो बेलामा चाहिँ के गर्ने भन्ने कुराहरू हुन्छ। अब नाइट गाडीमा हुने चुनौतीहरू चाहिँ त्यही नै हो। अब राति टोयलेटहरू लाग्यो भने जङ्गलमै रोक्नुपर्ने भएको भएर अब जङ्गलमा रोक्दाखेरि पनि हरेक बाघ भालुहरू होइन, अरू अरू जीवजन्तुहरूबाट पनि असुरक्षितको डर एउटा त्रास। अनि अर्को कुरा अब महिला चालक हुनेमा चाहिँ म आफूले फिल गरेको चाहिँ मिन्स भएको बेलामा धेरै गाह्रो हुन्छ। हामीलाई ठाउँ ठाउँमा कति प्याडहरू चेन्ज गर्नुपर्ने अवस्थाहरू आउँको त्यो सहज हुँदैन। सार्वजनिक टोयलेटमै गए पनि त्यो सहज हुँदैन नि त। अनि त्यस्तो हुन्छ। अनि आफूलाई फ्रेसनेस हुन मन लागिरहेको हुन्छ, नुहाउन मन लागिरहेको हुन्छ त्यो बेलामा। अनि त्यो बेलामा रेस्ट गर्न पाए हुन्थ्यो भन्ने हुन्छ महिनावारी भएको बेलामा। त्यति बेला चाहिँ गाडी लाइनको क्षेत्रलाई त्यही भएर मैले भन्छु गाडी लाइनको क्षेत्र भनेको चाहिँ एकदमै कठिन पेसा हो र कठिन पेसा पनि हो र समाजमा राम्रो तरिकाले छवि स्थापित गर्न नसकेको पेसा पनि हो भन्छु क्या म। अहिलेसम्म पनि ड्राइभिङ पेसा भनेपछि मान्छेले कस्तो तरिकाले नै हेरिरहेका हुन्छन्। म आफैलाई पनि त्यो अहिले शिक्षितको माहौलमा पनि म आफूलाई चाहिँ अलिकति त्यो विभेद भइरहेको हो कि भन्ने फिल चाहिँ गरिरहेको हुन्छु।
हजुर, जस्तो अब त्यो जुन अघि हजुरले महिनावारीको कुरा निकाल्नु, त्यो बेला त झन् मुड स्विङ हुन्छ के हुन्छ भन्छन् नि त होइन। भनिसकेपछि त त्यो बेला झन् त्यो मुड स्विङले चाहिँ यता गाडी चलाउनेतिर चाहिँ कहिलेकाहीँ असर पारे कि पारेन?
अब यस्तो छ, त्यो त्यसैले आफूले चाहिँ एक केन्द्रित गर्नुपर्छ। त्यो बेलामा चाहिँ यस्तो हुन्छ, म चाहिँ त्यतातिर दिमाग नलैजाउँ भन्ने लाग्छ। अब यसको विषयमा मलाई के भन्न मन लाग्यो भने तपाईँले सोधिहाल्नुभयो होइन, यो पहिला पहिला हाम्रा आमाहरू चाहिँ 3 दिन बार्नुहुन्थ्यो होइन, उहाँहरूलाई रेस्ट गर्ने समय हो भनेर भन्छु कि म चाहिँ त्यो समयमा। तर पनि रेस्ट पाउनुहुन्थेन नि त, उहाँले बाहिरको काम त गर्नु पर्थ्यो नि, दाउरा घाँस भाँडा लुगा सबै धुन पाउनुहुन्थ्यो, भित्र मात्रै पस्न नपाउने हो नि त होइन। त्यो के हो भन्दा अहिले पनि महिनावारी भयो पेट दुख्ने त्यो कुराहरू महिलाहरूलाई शारीरिक रूपमा अलिकति वेदना हुन्छ, त्यसलाई चाहिँ जसरी लियो त्यसरी नै हुँदो रहेछ के, जसरी लियो त्यसरी नै हुँदो रहेछ के। एउटा रोइरहेको मान्छेलाई नरुनु न नरुनु भन्यो भने झन् रुन्छ अरे के होइन। अनि ऊ एकछिन रुन्छ भुल्छ भनेर छोड्यो भने उसले आफ्नो आँसु आफै पुछेर अगाडि बढ्छ क्या। मैले गरेको फिल चाहिँ
आफै सम्हालिनुपर्छ, आफूले बुझ्नुपर्छ।
आफै सम्हालिनुपर्छ भन्ने बुझ्या हुन्छ के। अनि हामी मानव जाति भएपछि चाहिँ हामी महिलाहरू चाहिँ प्रायः चाहिँ आफै सम्हालिनुपर्छ भन्छु म चाहिँ। कतिन्जेल हो, हामी परजीवी चाहिँ हुनु हुँदैन। हरेक कुरामा रुनेदेखि लिएर आफूलाई सम्हाल्नेदेखि लिएर यस्ता साना साना कुराहरूमा चाहिँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ एक केन्द्रित गऱ्यो भने म आफैमा बलियो छु, म आफैमा सक्षम छु, म आफैमा चाहिँ म स्ट्रङ हुन जरुरी छ भनेर सोच राख्यो भने चाहिँ त्यसलाई पनि पचाउन सकिन्छ कि जस्तो लाग्छ, मैले अहिलेसम्म गरेको अनुभव।
मलाई हजुरले हामी अघिल्लो चरणमा भेट्दाखेरि चाहिँ यो दाउन्नेमा गाडी धन्न चिप्लिएर भिरमा पल्टे आडेस लगाएको जस्तो भन्नुभएको थियो नि, रमाइलो घटनाको रूपमा चाहिँ।
हजुर। ए अँ हो, यो हो। म चाहिँ नेपालगञ्जबाट आउँदै थिएँ टिप्लेर। अनि नेपालगञ्जबाट हामी उताबाट 6 बजे, साँझ 6 बजे हिँडेको हेर्नु, 6, 7, 6, 6:30 बजीतिर हिँडेको।
उताबाट कति बजे हिँड्नु भएको थियो? साँझ 6 बजे
अनि दाउन्नेमा आउँदा मिरमिरे 2, 3, 3, 4 बजेको थियो होला होइन बिहानको।
बिहानको।
मिरमिरे मिरमिरे त्यो पानीमा जाममा होइन, एकदम बर्खाको टाइम थियो। अनि आमा खुवाउने औँसी थियो हेर्नु है। मेरो घरमा नानीहरू चाहिँ मलाई कुरेर बस्नु भएको थियो, मम्मी आएपछि मम्मीको मुख हेर्ने दिन भनेर बसिरहनु भएको थियो। बिहान त आइपुग्छु भनेर अनि भनेको होइन, बिहान म पुगिहाल्छु भनेर अब उतातिर अघिल्लो दिनबाट म हिँडेको। अनि म जाने दिनमा चाहिँ मेरो जन्मदिन रहेछ, आउने दिनमा चाहिँ मेरो ऊ रहेछ के, आमा खुवाउने औँसी रहेछ।
आमा खुवाउने हजुर।
मलाई फेरि त्यो जन्मदिन भन्ने पनि थाहा थिएन, मलाई आफ्नो बर्थडे पनि थाहा थिएन के।
हजुर।
अनि त्यो भएर मलाई चाहिँ आए त्यो दाउन्नेमा यति धेरै हिलो थियो कि हेर्नु है, त्यहाँ त कतिवटा गाडी फसेको थियो कि, केटा मान्छेहरू पनि त्यो गाडी निकाल्न नसकेर अगाडि पछाडि त्यो हिलोमा गरिरहेको थियो। अनि त्यहाँबाट अगाडिको गाडीहरू बल्ल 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 निक्लेपछि मेरो गाडी पनि बिस्तारै लान्छु भनेको त्यहाँ फस्यो। त्यहाँबाट अनि अब केटा मान्छेहरूले गाडी फस्दाखेरि बा मैले गरेको फिल हो कि मलाई चाहिँ थाहा छैन, तर केटा मान्छेहरूले गाडी फस्यो भने चाहिँ त्यहाँ कोही पनि हुँदैनन्, मैले फसाएँ भने चाहिँ त्यहाँ गिरिम्मै मान्छेहरू हुने कि होइन, त्यो छुट्टै प्रकारको त्यो भन्ला भन्ने एउटा पिर होइन।
चलाउन नजानेर हो कि भने जस्तो हो कि?
अनि त्यहाँबाट अनि बल्ल बल्ल अगाडि लानु दिदी, पछाडि लानु दिदी भनेर भन्छन्। त्यस्तो गरेर ढुङ्गा हालिहाली त्यहाँबाट चाहिँ गाडी चाहिँ बल्ल बल्ल निकाल्यो। अनि निकालेर 1 किलोमिटर वा अलि ओहोर आएपछि अलि ओह्रालो, धेरै ओह्रालो पनि होइन, ठिक्कै ठिक्कको ओह्रालो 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 थियो। अनि उता उकालोबाट गाडी आउँदै गरेको, म ओह्रालोबाट गइराखेको। 1 नम्बर गियरमै बिस्तारै अनुभव त छ नि त कसरी गाडी लाने भनेर, तर कति अनुभव हुँदा हुँदा पनि त त्रिशुलीमा गाडी खसाल्छन् नि त छोरा मान्छेले पनि होइन। त्रिशुलीमा के त्यो जानेर खसाले होइन के, त्यो अन्नधुन्नमा खस्या हो नि त। कोही शारीरिक रूपले निदाएको हुनसक्छ, कोही चाहिँ गाडी चिप्लेको हुनसक्छ, कोही चाहिँ अर्कालाई ओभरट्याक गर्न आएकोलाई जोगाउँदाखेरि गाडी खस्या हुन्छ, कोही चाहिँ ओभर स्पिड गरेर कन्ट्रोल गर्न नसकेर गाडी खस्या हुन्छ।
ओभर स्पिड नै हुनसक्छ।
त्यो जानेर चाहिँ कसैले पनि म त्रिशुलीमै झार्छु, भिरबाटै खसाल्छु, ठोकाउँछु भनेर चाहिँ कुनै पनि चालकले गर्नुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ, आफूले मैले त्यो फिल गर्दाखेरि। अनि त्यो ओह्रालोमा गाडी जब मैले 1 नम्बर गियरमै लिएर आएको थिएँ, बिस्तारै बिस्तारै ल्याएको थिएँ, अनि ठ्याक्क त्यहाँनिर अनि मलाई चाहिँ अगाडि मेरो कन्डक्टरले चाहिँ अलि यता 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 भन्नुभएको थियो, मैले त्यतै त्यतै च्याप्या हो कि, त्यो यता च्याप्दाखेरि पछाडिको टायरले चिप्लो भयो भने त फुनुक्कै पुच्छर घुम्यो नि त।
यो सहचालकले जे भन्नुभयो त्यो अनुसार गर्नुभयो।
अब त्यहाँ त त्यो ओह्रालोहरूमा त्यस्तोहरूमा हिलोहरूमा चाहिँ प्रायः सहचालकले नै डाइरेक्सन दिनुहुन्छ नि त हामीलाई, यता यता गाडी हेर है भन्छु कतातिर गइराखेछ भनेर। हामीले पनि आफ्नो कन्फिडेन्टले नि लगेका हुन्छौँ, तर पनि त्यो राम्रै तरिकाले गाडी गइराखेको थियो। गाडी पछाडिको पार्ट त यस्तो भयो कि मैले हल्का मात्रै ब्रेक हानेको थिएँ, गाडी त सुलुल्लै चिप्ल्यो के, ओह्रालोमा सुलुल्लै चिप्लेर यस्तो फनक्क भयो है।
ओह्रालोमा।
अनि गाडी त पछाडिको भाग चाहिँ गएर भित्तामा जोतियो होइन। अनि मैले चाहिँ अब पछाडिको मान्छेलाई चाहिँ चोट लाग्यो होला भन्ने सोचेको थिएँ, धन्न भगवान्को कृपाले केही भएन होइन। अनि मैले अनि गाडी रोकेँ, अनि ओर्लेर हेरेँ, गाडी त त्यो के अरे अम्लिसोको झाडीमा घमराङ्गै पछाडि परेछ, पछाडिको भाग चाहिँ यसो अलिकति ढल्केछ, सिसा फुट्यो कि भनेको सिसा चाहिँ फुट्या रहेनछ, त्यो एउटा ढुङ्गाले चाहिँ गाडीलाई अडेस लागेछ। सोचेँ ओहो म आउँदाखेरिको यो यता भिर नभएर खाल्टो भइदिए भए त गाडी गुल्टिन्थ्यो होइन। आज चाहिँ म ठुलो एउटा दशा कटियो, म चाहिँ म सँगसँगै मेरो पेसेन्जरहरू यतिका मान्छेहरू बाँच्न सफल भए भनेर भगवान्लाई धन्यवाद दिएँ। अनि म ओर्लेँ, अनि मनमा कस्तो त्यो भयो, भर्खर भर्खर चलाएको गाडी होइन, तर मेरो त्यो गाडीको साउ चाहिँ धेरै राम्रो, ग्रेटर नेपाल गाडी चलाएको थिएँ मैले।
हजुर।
अनि ग्रेटर नेपालको हाम्रो दाइ चाहिँ धेरै धेरै म भित्रदेखि नै एकदम दाइ भाउजू चाहिँ एकदमै मान्छु। उहाँले कहिले पनि किन गरिस् भनेर प्रश्न गर्नु भएन क्या मलाई होइन।
हजुर।
दुईचोटि उहाँको गाडी मैले चलाउँदाखेरि दुईचोटि नै एक्सिडेन्ट पऱ्यो होइन, सामान्य सामान्य भनौँ होइन।
ए हजुर।
अब यो गाडीको यो अहिले ठोकिनु त ठुलै दुर्घटनाबाटै बच्या हो, पहिलाको चाहिँ सामान्य थियो, तर भइहाल्छ नि यस्तो डराउनु हुँदैन भनेर हिम्मत दिनुहुन्थ्यो कि, ढाँढस दिनुहुन्थ्यो कि किन गरिस् भनेर।
ढाडस दिनुभयो।
मेरो पछाडि के भन्नुहुन्थ्यो थाहा छैन, तर मलाई चाहिँ कहिले पनि राम्रोसँग चलाउनु पर्दैन, यहाँ गर्नु पर्दैन हुन्छ नि एउटा होइन, त्यो धेरै खेपेर आएको छु क्या मैले। तर उहाँले चाहिँ कहिले पनि त्यस्तो मलाई चाहिँ त्यो प्रकारको व्यवहार चाहिँ गर्नु भएन ग्रेटर नेपालको साउले होइन।
हजुर। अनि त्यसपछि चाहिँ कसरी निकाल्नु भयो नि त्यो गाडी चाहिँ?
अनि धेरैवटा गाडीले चाहिँ हामी निकालिदिन्छौँ दिदी, मसँग यस्तो तार छ, यहाँ छ, के भन्छ त्यो तारलाई तुइन्छ भनेर भन्नुहुन्थ्यो।
तुइन।
अनि हुन्छ भनेर एउटाले चाहिँ तान्न तान्न खोज्नु भएको थियो। अनि फेरि पछि ऊ नै ल्याउने के अरे क्रेनरलै ल्याउने भनेर उचालेर सार्नुपर्छ भनेर फेरि पछाडिबाट तान्दाखेरि फेरि अगाडिको टायर पनि चिप्लिने सम्भावना हुन्छ नि त भनेर भनेपछि अनि गाडीहरू फेरि जाम पनि भयो। यताबाट जाँदाखेरि हल्का उकालो, उताबाट आउँदाखेरि हल्का ओह्रालो थियो। अनि पेसेन्जरहरू बिहानदेखिबाट हेर्नु त्यत्रो हिलो निकालेर लिएर आएको, हिलोबाट निकालेको गाडी त्यहाँ राम्रै ठाउँमा सर्लक्कै चिप्ल्यो के। अनि यस्तो त्यो ममा के कमजोरी भयो कि भन्छु मैले, फेरि त्यो हरेक मबाट केही मिस्टेक भयो भने आफ्नो कमजोरीहरू खोज्छु कि मबाट केही भयो कि, मैले यो गर्नुपर्ने त्यो गर्नुपर्ने भने आफूलाई दोष दिइरहेको हुन्छु कि म। अनि त्यहाँ पेसेन्जरहरू सबैजना बस्नुभयो, सबैले सपोर्ट गर्नुभयो। कहिले कहिले हुन्छ नि त्यस्तो होइन, केटै मान्छेले चलाउँदाखेरि नि भइहाल्छ नि भने, अनि कतिजनाले चाहिँ केटी मान्छेले चलाएर रहेछ भनेर भन्ने, कतिजनाले के भन्ने, धन्नै फोटो खिचेर हालेनछन् कि भाइरल।
हजुर।
मलाई चाहिँ साह्रो पिर परेको थियो होइन, धन्न कसैले पनि हाल्नु भएन त। अनि म चाहिँ गाडीबाट ओर्लेर पछाडि ढिकमा गइहालेँ। अनि त्यसपछि साहुले भन्नुभयो त्यहाँ क्रेनर आएपछि निकाल्छ, चिन्ता नगर्नु भन्नुभयो। त्यो निकाल्दा निकाल्दै हेर्नु त्यहीँनिर 2-3 बज्यो। अनि पानी पनि खान पाएको छैन, किन्ने ठाउँ पनि छैन। अनि त्यहाँ पेसेन्जरहरूले रोटी हालेर लिएर आउनु भएको रहेछ, परौठा रोटी होइन।
परौठा रोटी।
अनि बहिनी यो खानुहोस् तपाईँ बिहानदेखि हेर हिजोदेखि केही खानु भएको छैन भन्नुभयो कि। अनि उहाँले त्यो परौठा दिँदाखेरि मेरो आँखाबाट आँसु यस्तो बरर झऱ्यो है।
खुसीको आँसु।
अब खुसीको आँसु भन्ने कि के भन्ने भन्ने के हो, गाडी उता यस्तो भएको छ के भएको छ, तर पेसेन्जरहरूले जे सपोर्ट गर्नुभयो भनेर अनि एकदमै ऊ भयो। अनि मैले त्यो आँखाबाट आँसु झर्दै त्यो रोटी चाहिँ खाएँ, भोक पनि लागिरहेको थियो, खाएँ। अनि यहाँ घरबाट फेरि फोन गर्नुहुन्छ, के भयो कसो भयो भन्दा बच्चाहरू सबै कुरेर बसेछन् होइन। अनि त्यहाँबाट मलाई चाहिँ बस पार्क आउँदाखेरि 10 बज्यो। त्यहाँबाट गाडी चाहिँ निकालियो, क्रेनरले निकाल्यो। अनि ट्राफिकहरूले पनि यो गाडी यसरी चिप्लेको हो, ब्रेक लाउँदाखेरि चिप्लेको। अनि फेरि त्यो ऊहरू पनि छ नि त, डोबहरू पनि छ, त्यो हुन्छ सबैको हुन्छ, यहाँ गाडी कति चिप्लिन्छ चिप्लिन्छ, आत्तिनु पर्दैन भन्नुभयो। ट्राफिकहरूले पनि सान्त्वना दिनुभयो। अनि मैले गाडी चाहिँ सुरक्षित नै ल्याएँ। नारायणघाटमा आएर खाना खाइयो। अनि त्यसपछि हामी चाहिँ घरमा आइपुग्दाखेरि राति 10 बज्यो
रातिको 10। अघिल्लो दिन 6 बजी साँझ हिँड्नु भएको थियो।
हिँडेको हेर्नु। अनि भोलिपल्टको पनि रातिको 10 बजे मेरो बच्चाहरू कुरेर बसिरहनु भएको रहेछ।
28 घन्टा।
त्यही पनि अब बच्चाहरूको अगाडि मुहारमा निराश ल्याउनु भएन होइन राति। अनि गाडी राखेर म चाहिँ घर जाँदाखेरि बच्चाहरू अनि ह्याप्पी मदर्स डे भनेर बस्नुभएको होइन। अनि त्यो दुःख पीडा बिर्सेँ बच्चाहरूलाई देखेपछि घरमा आएपछि चाहिँ। अनि त्यहाँ चाहिँ अनि मदर्स डेको केकहरू काटियो राति 11 बजे, हातखुट्टा धोएर त्यहाँ काटेर। अनि म राति 12-1 बजीतिर सुतेँ। फेरि भोलिपल्ट त जानुपर्छ, फेरि बस पार्कमा गाडी हेर्न त जानु पर्यो।
जानुहोस्।
अनि फेरि गाडीको मेन्टेनेन्सहरू गर्नु पर्यो, सबै गर्नु पर्यो। फेरि बेलुका 6 बजे हिँड्नुपर्छ। अनि त्यसरी चाहिँ नाइट गाडीमा चाहिँ अलिकति बर्खाको बेलामा अलिकति केयरफुली भएरै चलाउनुपर्छ भन्छु। केयरफुल हुँदा हुँदा नि कहिले कहिले चाहिँ त्यस्तो हुन्छ।
अर्को हजुरले त्यो एउटा मलाई यो इन्डियामा त्यो सिटी बस भन्नुभयो, यो मुम्बईदेखि गोवासम्मको, त्यही बेलामा मलाई के भन्नुभएको थियो भने मैले त्यतिखेर सोध्न चाहिँ बिर्सेँ, त्यो रक्सौल पुग्ने बेलामा चाहिँ मलाई एकदम त्यो आँसु झऱ्यो, इन्डिया जाँदैछु भन्नुभएको थियो भनेर अलिकति भन्नुभयो।
ए हजुर, मैले चाहिँ हो नि एकदमै रक्सौल होइन, रक्सौल त यतै भयो, वीरगन्ज रक्सौल भयो।
अनि उता नाका उता चाहिँ उता पुग्ने बेलामा इन्डिया छिर्दै।
म चाहिँ रुपडियाबाट गोवासम्मको बस अहिले हाम्रै नेपालीहरूले चलाउनु भएको छ नि त, पञ्चवटी ट्राभल्स भनेर।
ए ए हजुर।
पञ्चवटी ट्राभल्सले चाहिँ मलाई इन्भाइट गरेको हो। अनि बागेश्वरी हो कि खोइ के, अनि पञ्चवटी ट्राभल्सले मलाई त्यहाँको एकजना भाइ हुनुहुन्छ, दिदी आउनु न गोवासम्मको गाडी चलाइदिनु न भन्नुभयो। अनि मलाई पनि त्यो रुट हेर्न मन लागिरहेको थियो कि इन्डिया चलाउँदाखेरि कतिको सहज हुन्छ के हुन्छ भनेर मैले त्यो रुटहरू हेरिरहेको थिएँ। अनि कसरी जाने होला भनेर बसेको थिएँ। अब नाइट गाडीहरू पनि चलाइरहेको छु होइन, आफूलाई चाहिँ मलाई चाहिँ एउटा एउटा इच्छा जाग्ने के। अनि त्यसपछिबाट मैले रुपडियाबाट लाने भनेर गएको, यहाँबाट रुपडियासम्म चाहिँ गएँ, नेपालगञ्जसम्म गएँ। अनि नेपालगञ्ज गएपछि मलाई कस्तो उराट लाग्यो है, अब इन्डियाको ड्राइभरहरू सबै होइन, म एउटा केटी मान्छे म के सोचेर आयो होला जस्तो फिल भयो क्या मलाई। अनि उहाँहरूले त्यो ड्राइभर के अरे त्यो बस पार्क एरियाकै होटेलमा रुम बुक गरिदिनु भएको रहेछ। अनि म यस्तो रुममा गएको, गेस्ट हाउस होइन, अब त्यहाँ त इन्भाइरोमेन्ट पनि त्यति राम्रो छ हुँदैन नि त। अनि त्यहाँबाट अनि म गएँ, अनि त्यहाँ बस्नलाई पनि मलाई कस्तो अप्ठ्यारो भयो कि। मलाई चाहिँ त्यहाँ गएँ, अनि कोठा यहीँ छ हो दिदी, तपाईँ बस्नु, भोलि हिँड्ने हो गाडी भनेर भन्नुभयो। भाइहरूले मलाई सबै म्यानेज गरिदिनु भएको थियो। र पनि म आफूलाई कस्तो अनसेफ जस्तो फिल भयो कि।
डर लागेको एउटा।
अब यहाँ सबै होइन मान्छेहरू छन्, यता गाडी ट्याकट्याक बनाएको, अनि यहाँ गेस्ट हाउसमा रुम खोजिदिनु भएको छ गएको।
उता धेरै हराउने महिलाहरू कतै केही पो हुने हो कि भन्ने भाव पनि होला।
कहिले कहिले त होइन लाटो लड्छ एक भल्डाङ, बाटो लड्छ 10 भल्डाङ भन्ने उखान छ बुढापाकाको होइन। अनि त्यहाँबाट त्यस्तो भयो। त्यही बेलामा ठ्याक्क हाम्रो दीक्षा बुढा बहिनीले फोन गर्नुभयो। मैले उहाँलाई देखाएको पनि छैन, चिनाएको पनि थिइनँ। अनि म चाहिँ त्यहाँ लेखेको थिएँ कि फेसबुकमा स्ट्याटसमा लेखेको थिएँ, रुपडियादेखि गोवासम्मको गाडी लिएर जाँदैछु, आज चाहिँ नेपालगञ्ज भनेर मैले लेखेको थिएँ। त्यो स्ट्याटस हेरेर मलाई नबिना रावल र दीक्षा बुढाले फोन गर्नुभयो। अनि मैले भने म त इन्टरभ्यूमा त बोल्दिनँ है बहिनीहरू, म त यो युट्युब सिउट्युबमा बोल्दिनँ भने मैले।
हजुर।
अनि त्यहाँबाट फेरि उहाँले फोन गर्नुभयो, दिदी तपाईँलाई इन्टरभ्यूमा बोल्नु भनेर होइन कि तपाईँलाई एकचोटि भेट्न मन लागेर हो भन्नुभयो। तर उहाँहरू चाहिँ इन्टरभ्यू लिनलाई नै रहेछ रहन चाहिँ होइन।
हजुर।
अनि तपाईँलाई एकचोटि भेट्छौँ के भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भनेको, म यस्तो ठाउँमा छु, आउनु न त भेट्ने भएदेखि, तर म इन्टरभ्यू चाहिँ दिन्न है भने मैले। हुन्छ नदिनुहोस्, तर तपाईँलाई भेट्न मन छ, एउटा फोटो खिच्न मन छ भनेर भन्नुभयो। अनि म गएकै दिनमा उहाँले भेट्न आउनुभयो बेलुका। अनि भेट्न आएको कस्तो त्यो दुईवटा बहिनीहरूलाई भेटेको, मलाई कस्तो लामो सास फेरेँ क्या मैले, आफूलाई कस्तो सास फेरेँ। अनि बहिनीहरूले मलाई भन्नुभयो दिदी कहाँ बस्नु भएको छ भन्यो, अनि यो होटलमा राख्नु भएको रहेछ, तर यहाँ अलि राम्रो होटल छैन बहिनी भनेर भने क्या मैले उहाँहरूलाई। म त यहाँ नयाँ नेपालगञ्जमा पहिलोचोटि आएको, अलि राम्रो होटल छैन भनेको, छ नि दिदी भन्नुभयो। तपाईँलाई यहाँ किन गाह्रो भयो भनेको, मलाई अलिकति कस्तो कस्तो चित्त बुझेन, आफूलाई एकदम अलिकति ऊ भएँ म, मलाई बरु अलि राम्रो होटल छ भने त्यहाँ लैजानु न, म आफै पेमेन्ट गरेर बस्छु भने मैले। अनि त्यहाँबाट मैले भाइहरूलाई फोन गरेँ, भाइ म चाहिँ यहाँ मेरो साथीहरू बहिनीहरू आउनुभयो भनेर मैले भाइलाई चाहिँ आफ्नै नजिकको साथी जस्तो गराएर उहाँ दुईवटा बहिनीहरूलाई अनि मैले अर्को होटलमा ल हिँड्नु दिदी तपाईँलाई हामी अर्को होटलमा लान्छौँ भनेर दुइटीले मलाई मोटरसाइकलमा हालेर अर्को अलि राम्रो एकदम स्ट्यान्डर्ड होटलमा ल्याउनु भयो। अनि त्यो होटलमा ल्याएर चाहिँ छोड्नुभयो। अनि त्यो भाइहरूले मेरो झोलाहरू चाहिँ त्यही होटलमा ल्याइदियो होइन, ल दिदी भनेर बेलुका हामी तपाईँहरूसँगै खाना आउँछौँ, बिहान बेलुका चाहिँ खाने भन्नुभयो। त्यो बहिनीले मलाई त्यहाँ छोडेर जानु लागेको, एकैछिन भेटेको बहिनीहरू हो नि त होइन, र पनि मलाई कस्तो, अनि तपाईँहरू बस्ने कहाँ हो बहिनी भने, अनि हामी त उता हो भन्नुभयो, अलिक टाढा छ भन्नुभयो। अनि ओहो भने, अनि किन र दिदी भने, उनीहरूले मेरो अनुहार पढेछन् के, जे भए पनि मिडिया लाइनमा लागेको मान्छे होइन, किन डर लाग्यो दिदी भने के, डर भन्दा पनि मलाई कस्तो अलि कस्तो कस्तो फिल भयो, बहिनीहरू बस्न मिल्छ भने यतै बसौँ न भने मैले, ल हेर्नु। अनि त्यो दुईटी बहिनीलाई मैले ल दिदीलाई छोडेर नजाऊँ भनेर त्यो दुईटी बहिनीहरूले घरमा फोन गरेर मैसँगै त्यहाँ होटलमा सुत्नुभयो कि त्यो दिन होटलमा सुत्नुभयो। अनि त्यही होटलमा बेलुका खाना खायौँ। अनि भोलिपल्ट हामी बेलुका रोपडियाबाट जानुपर्ने थियो। अनि त्यहाँबाट उहाँले मलाई त्यो सबै घुमाउनु भयो, नेपालगञ्ज महेन्द्र पार्कहरू सबै घुमाउनु भयो। अनि बेलुका चाहिँ उहाँहरू दिनभरि मलाई छोड्नु भएन कि, मलाई यति धेरै ठुलो राहत मिल्यो कि दुईवटा बहिनीले होइन, कोही चिनाएको छैन नि त त्यहाँ नेपालगञ्जमा। अनि उहाँहरूले मलाई रुपडियासम्मै बेलुका 5 बजे रुपडिया पुऱ्याइदिनु भयो। अनि रुपडिया पुऱ्याएपछि उहाँले दिदी अब चाहिँ भिडियो लिन्छौँ न है भने कि पर, अनि लिनु लिनु भने मैले बल्ल माया लाग्यो, लिनु लिनु भने साह्रै माया गर्नुभयो दुईवटा बहिनीहरूले मलाई। अनि त्यो गाडीमा अनि नेपालगञ्जमा म झोला बोकेर ल अब तपाईँ चाहिँ आज गाडी लिएर तपाईँ गोवा जाँदै हुनुहुन्छ दिदी ल है भनेर भने। अनि त्यो बहिनीले आफ्नै मोबाइलबाट लाइभ गरिरहनु भएको थियो। अनि मलाई त्यो झोला बोकेपछि कस्तो रुन मन लाग्यो कि, अनि म बोल्दैछु आँखाबाट आँसु कति बेला झरेको पत्तै भएन। आफूलाई चाहिँ एकदम अब म चाहिँ यत्रो 3 दिन 4 दिनको बाटो इन्डिया जाँदैछु भनेर गाडी लाइनमा त्यही पनि आफूलाई थाहा छ गाडी लाइन अनसेफ छ भनेर, र पनि त्यो रिस्क चाहिँ मैले लिन खोजिरहेको छु के होला भने। अनि त्यसपछि उहाँहरूले मलाई नरुनु है दिदी नरुनु, तपाईँ यत्रो गाडी लिएर एक्लै जान खोजिरहनु भएको छ नरुनु भने, होइन रोएको होइन भनेर भन्छु, हेर न दिदी रोएको भन्दै उनले लाइभ गरिरहेको थिइन्। अनि म आफ्नो अनुहार लुकाइरहेको थिएँ।
त्यो मलाई देखाउनु भयो, त्यो अबिर लगाएर मलाई देखाउनु भएको फोटो चाहिँ त्यही रुँदाखेरिको हो?
त्यो चाहिँ गाडीको स्टरिङमा पुगेपछि त कति रोएँ रोएँ, त्यो त जाने बेलामै ट्राभल्सको अफिस अगाडि नै रोएँ, रोउँदै थिएँ क्या म, आँखाबाट आँसु त्यसै झरिरहेको थियो कि। अनि रुपडियाको गेटबाट इन्डियाबाट पार जाँदाखेरि त त्यो झोलाहरू सबै चेक गरेर होइन, त्यहाँ सबै इन्डियनै इन्डियनहरू। अनि अब चाहिँ म इन्डिया पार गरेँ भन्ने भयो क्या, रुपडियाबाट बोर्डर पास गरेपछि झोलाहरू सबै चेक गर्ने। अनि गयौँ, अनि गएपछि इन्डियन नम्बर प्लेटको गाडीमा ल भनेपछि त्यहाँ इन्डियन ड्राइभरहरू लेडिज आएको छ अरे, केटी मान्छे आतिए भनेर त्यहाँ चाहिँ सबै त्यो मान्छेहरूले मलाई घेरेर त्यहाँ। अनि गाडी हेरेको, गाडी पनि पुरानो पुरानो रहेछ फेरि, हे प्रभु भने मनमा। अनि गाडीको स्टरिङमा बसेको, गाडीको स्टरिङमा बसेपछि मलाई त्यो जानै नसक्ने अवस्था भयो कि। अनि मैले त्यो दीक्षा बहिनीलाई बोलाएर तिमी पनि हिँड न गोवासम्म भने फेरि मैले।
ए उहाँलाई नै बोलाएर हो।
यस्तो भयो कि होइन, दुइटा बहिनीलाई तपाईँ पनि मिल्छ भने जाऊँ न गोवासम्म, 3 दिन 4 दिन त हो नि, अनि घुमेर आउँला, हिँड्नु न भनेको। त्यो बहिनीहरूलाई त यति दोधार भएछ, यो दिदीले हामीलाई के भन्यो होला।
विश्वासलाई फेरि पहिल्यै भेटेको भन्ने तरिकाले।
अन्त त एकचोटि पहिलो भेटमै कस्तो होला दिदीले हामीलाई यति नजिक सोच्या हेर न भन्छन् दुईजना। ए मैले लुगाहरू केही बोकेको छैन, घरमा पनि भनेको छैन दिदी भनेर भनिन्। अनि मैले त्यति धेरै कर गरिनँ, दिदी दुई तिनचोटि जाम जाने भएदेखि भनेको थिएँ, म बरु खाने खर्चहरू सबै म बेहोर्छु भनेको थिएँ, मानेनन्। अनि हामी जान्थ्यौँ तर यस्तो यस्तो भयो भन्नुभयो।
अनि त्यसपछि त्यहाँबाट गाडी निकालेँ, एकदम आँखाबाट आँसु बरबर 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 झर्दै त्यो टिका लगाइदिएर उहाँहरूले खाता ओढाइदिनु भयो, ल बेस्ट अफ लक, इन्डियाको रुटमा पहिलोचोटि चलाउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि म त्यहाँबाट चाहिँ गएँ। अनि सिटमा पनि विभिन्न प्रकारका नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको होइन, त्यही प्रकारका काम गर्नेहरू बस्नुभएको। अनि त्यहाँबाट मैले अरूसँग पनि रिसर्च गर्ने मौका पनि पाएँ। त्यहाँ मैले ड्राइभिङ मात्रै होइन कि म अलिकति सोसियोलोजी मान्छे भएर पनि होला, अलिकति धेरै कुराहरूमा अनुसन्धान गर्ने मौका पाएँ। अनि त्यहाँबाट मैले गाडी लिएर गएँ, उहाँ गोवासम्मै गएँ।
मुम्बईदेखि गोवासम्म?
मुम्बईदेखि होइन, रुपडियादेखि गोवासम्म होइन, रुपडियादेखि गोवासम्म गएँ, गाडी लिएर गएँ।
यता हो।
दुईजना ड्राइभर थियो, अर्कोले त रक्सी खाएर फिट्टु भएर अरे आज लेडिजले चलाती है गाडी, मैं रेस्ट करता हूँ भनेर पनि रातभरि दिनभरि चलाएको छ ल हेर्नु है। भोलिपल्ट बल्ल उसले एकछिन पालो दियो। अनि यस्तो भयो कि 3 रात 4 दिनमा बल्ल हामी गोवा पुग्यौँ के। 3 रात त नन स्टप गाडी कहीँ पनि रोकेको छैन, त्यति लामो बाटो रहेछ के। अनि गइयो, अनि 4 दिनको दिनमा हामी गोवा पुग्यौँ। अनि गोवा पुगेर अनि गोवामा चाहिँ फेरि कति 4-5 दिन होल्ड हुँदो रहेछ क्या, गाडीको पालो आउनु पर्ने रहेछ। अनि 4-5 दिन चाहिँ रेबिका दिदी आउनु भएको छ अरे भनेपछि नासिकमा पनि नेपालीहरू त्यति नै भेला हुनुभयो। अनि त्यहाँको समितिले सम्मान गर्नुभयो। अनि त्यसपछि कता कता बनारसमा, कता लखनऊतिर, कता कता सबैतिर चाहिँ मान्छेहरू नेपालीहरू कुरेर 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 बस्नु भएको थियो कि राति भए पनि। अनि गोवामा पुगेपछि धेरै नेपालीहरू भेट्न आउनुभयो। त्यो प्रकारको एउटा आत्मबल ऊर्जा दिनुभयो होइन। अनि गोवादेखि अनि बम्बई जान मन लाग्यो, त्यहाँबाट नजिकै छ भनेर। अनि बम्बईबाट एउटा बहिनी मलाई भेट्न आएको थियो, कलाकारिताको बहिनी, कलाकार हुनुहुन्छ उहाँ। उहाँले भन्नुभयो ल दिदी तपाईँलाई म प्लेनमा लिएर जान्छु भनिन्। अनि मैले भने म प्लेनमा चाहिँ जाँदिनँ, किनभने म रुट हेर्न आएको, बरु म गाडीमै जाऊँ न भने। उनलाई शुद्ध गाडीमा, उनी प्लेनमा भेट्न आइन्, मैले उनलाई गाडीमा हालेर गएँ।
त्यही गाडीलाई रुपैडियाबाट लगेको?
होइन, त्यो गाडी रुपडिया गोवामै बस्यो। अनि गोवाबाट चाहिँ अर्को गाडीमा टिकट काटेर अनि हामी चाहिँ बम्बई गयौँ। अनि त्यो गाडीमा जाँदाखेरि त्यो मेरो त्यो साथीले चाहिँ रेबिकाले पनि गाडी चलाउँछ भने क्या त्यो चालकलाई। चालकलाई भनेपछि हो र होइन होला भनेर भन्छ है। अनि यति राम्रो सिस्टम त्यहाँको गाडीमा होइन, इन्टरसिटी बस, अनि यति राम्रो। अनि जाने बेलामा चाहिँ अगाडि बस्ने अनुमति हुँदैन रहेछ उहाँहरूको, तर मैले चाहिँ म रुट हेर्छु नि भनेर भने कि मैले। अनि मिल्दैन मिल्दैन भनेर भन्यो कि उसले, अगाडि बस्नै दिएन। हामी पछाडि नै सुतेर स्लिपर बस हो, अनि स्लिपर बसमा सुतेरै हामी गयौँ। अनि बम्बईमा म 3-4 दिन बसेँ त्यो बहिनीसँग, अनि अपार्टमेन्टमा। अनि त्यहाँ बस्यो, घुम्यो, सबै बम्बई घुमियो होइन। अनि आउने बेलामा त्यही गाडीमा टिकट काट्यौँ, किनभने जाँदाखेरि गफ गर्दै गएको थियौँ। आउने बेलामा अनलाइन टिकट त्यहीँबाट काटेपछि अनि आउने बेलामा चाहिँ उसले चाहिँ मलाई त्यो ठ्याक्क बम्बईबाट गाडी छोड्यो कि ल चला भनेर।
ए भनेपछि हजुरले भन्नुभएको त्यो इन्टरसिटी बस उता के अरे गोवादेखि मुम्बईसम्म चलाएको छु भन्नुभएको यही भयो हजुर।
गोवादेखि बम्बई। अनि बम्बईबाट अनि बम्बईको रोडमा पनि चलाऊँ न त, यहाँको नियम सिस्टमहरू थाहा नभए पनि तैँले मलाई फलो गर भने। अनि मलाई बाटोबाट चाहिँ सर्लक्क ल चला भनेर दियो होइन। अनि चला भनेर दिने बित्तिकै उसले त्यो सिसी क्यामेरा अफ गर्यो के, कम्पनीमा देख्छ नि त उसको पनि। अनि त्यो गाडी चलाउने चालक दाइ पनि एकदमै एकदमै राम्रो, अहिलेसम्म पनि कनेक्ट हुनुहुन्छ मसँग यत्रो वर्षसम्म। नेपाल आउँदा नि मलाई भेट्न आउनुभयो कि उहाँको फ्यामिलीहरू। अनि यति शिक्षित कि उहाँहरू होइन, त्यो गाडी चलायो भने एउटा चालक होइन, यति शिक्षित, यति राम्रो इङ्ग्लिस छ, यति राम्रो एजुकेसन छ होइन। तर उहाँले चाहिँ त्यो मलाई गाडी दिनुभयो, सिसी क्यामेरा अफ गर्यो, उसको कम्पनीबाट फोन आएछ के, कौन सा लड्की है ऊ गाडीमा अगाडि बैठते भनेर फोन आएछ। अनि उसको त्यो 18वटा रहेछ उहाँको गाडी, त्यो 18वटै भरि पुग्दो रहेछ क्या, त्यो एउटा गाडीमा समस्या हुने बित्तिकै 18वटामै पुरै जाँदो रहेछ क्या, त्यस्तो खालको सिस्टम के। सब 18वटै ड्राइभरले उहाँलाई फोन गरे के। अनि त्यो गाडीको भाइको नाम चाहिँ राज भैया भन्छु म चाहिँ होइन। त्यो राजलाई फोन आयो, अनि राजले चाहिँ ल जे गर्नुपर्छ म कम्पनीमा गर्छु, तैँले गाडी चला भनेर। अनि मलाई स्टरिङै छोड्यो। अनि मैले चलाएर 10 किलोमिटरभन्दा बढी मैले चाहिँ त्यो गाडी चलाएर जे होस् खाना खाने ठाउँसम्म मैले लिएर आएँ त्यो गाडी होइन। अनुभव भयो कि त्यो रुटको अनुभव भयो। अनि इन्टरसिटी बस, अनि फेरि गोवा बस पार्क आउने बेलामा पनि फेरि छोड्यो उसले, त बस पार्कमा देखिनुपर्छ भनेर कि उसले चाहिँ मलाई अलिकति चिनाउनुपर्छ भन्ने कन्सेप्ट आयो होला उहाँलाई जस्तो लाग्छ होइन।
त्यही गाडी चलाउनु।
मलाई त्यो एक प्रकारको एउटा मोटिभेसन पनि हो, सपोर्ट पनि गर्नुभएको हो जस्तो लाग्यो कि। अनि त चाहिँ बस पार्कमा छिर्दाखेरि चाहिँ तैँले गाडी छिरा भनेर उसले मलाई गोवामा आउँदाखेरि, गोवा आउनुभन्दा 5 किलोमिटर अगाडिबाटै गाडी मलाई फेरि छोड्यो होइन। उसले यति धेरै रिस्क लिनुभयो कि त्यो गाडीको ड्राइभरले, मैले भाडा तिरेर बसेको थिएँ र पनि अनि रिस्क लिनुभयो। अनि म चाहिँ त्यहाँ गोवामा आएपछि अनि म आफ्नो गन्तव्यमा आएँ, आफ्नै त्यो जहाँबाट मलाई लगेको त्यो भाइहरूसँग आएँ। अनि आएपछि त्यहाँ हाम्रो अनु बहिनीहरू हुनुहुन्थ्यो, अनु बिसी बहिनी, उहाँ बहिनीले मलाई गाइडलाइन गरिरहनु भएको थियो। अनि होटलमा गइयो, बस्यो। अनि भोलिपल्ट मलाई त्यो इन्टरसिटी बसको गाडीको साहुले, त्यो दाइले, राज भैयाले चाहिँ भन्यो कि इन्टरसिटीको कम्पनीले तँलाई बोलाएको छ भनेर भन्यो कि। तर म त्यहाँको लागि त गएको थिइनँ होइन। अनि तर जे होस् अनुभव, उसले त्यो कुनै पनि कुराहरू कसैलाई सपोर्ट गर्नुपर्छ छ भने एउटा न एउटा कुराहरूसँग चाहिँ फेस चाहिँ गर्नै पर्छ, गरिदिनै पर्छ जस्तो लाग्छ। उहाँले पनि त्यो फेस गर्नुभयो नि होइन। उहाँले मलाई चलाउन सक्छ भनेर भिडियोहरूमा हेर्नु भएको थियो होला जाने बेलामा, अनि आउने बेलामा उहाँले त्यो कन्फिडेन्ट देखेरै मलाई दिनुभएको हो गाडी होइन। नत्र बाटोबाट गाडी दिन त राम्रो होइन, त्यो कसैले पनि दिन हुँदैन। त्यो चाहिँ फेरि शिक्षाको रूपमा कसैले नलिनु होला। मै भयो भने नि मलाई बाटोमा गाडी नछोड्नुहोस् भन्छु होइन।
एउटा संयोग त्यस्तो मिल्यो भनौँ न।
त्यहाँ चाहिँ एउटा संयोग मिलेर उहाँले चाहिँ मलाई त्यो गाडी चाहिँ चलाउने मौका चाहिँ दिनुभयो। मैले पनि राम्रोसित चलाएँ, दुर्घटना भएन, त्यही ठुलो कुरा होइन। त्यो भयो भने चाहिँ नराम्रो हुन्थ्यो। त्यो चाहिँ एउटा सपोर्ट धेरै ठुलो पाएँ। मलाई इन्टरसिटी कम्पनीले नै पछि बोलायो, मलाई बोलायो। अहिलेसम्म पनि तँ आइज बम्बईमा, तँलाई यो बस चलाउन दिन्छ कम्पनीले, म तँलाई कुरा गर्छु भन्छन् क्या तिनीहरूले।
तर जागिरको रूपमा चाहिँ गर्नुभएको छैन।
जागिरको रूपमा चाहिँ गरिनँ, किनभने सम्भवै पनि हुँदैन त्यहाँ गएर, म वहीँ गएर सिफ्ट हुनुपर्ने हुन्छ, फेरि गाह्रो छ।
अब हजुरसँग चाहिँ आजको यो कार्यक्रममा चाहिँ अब अन्तिममा एउटा प्रसङ्ग जोडेर पछि चाहिँ हामी अर्को भाग 2 भनेर 20-25 मिनटको गरौँला, त्यो जुन यो बालगृह सम्बन्धीको।
हजुर हजुर हस् हजुर
अहिले अब अन्तिममा चाहिँ मैले खास हामीले बाचा चाहिँ सबै आजै गर्ने भन्ने थियो, लगभग धेरै नै लम्बियो।
हजुर ठिकै छ। हजुर
यो पनि एउटा अरू महिलाहरूको लागि पनि उत्साह हुन्छ भन्ने तरिकाले। अब अहिले चाहिँ हजुरको यो ब्लु बसको कुरा आइरहेछ नि नयाँ, त्यहाँबाट तपाईँलाई अफर आएको त्यस्तो केही छ कि नै रे?
हजुर। अब यस्तो छ, ब्लु बसबाट त्यहीँबाट अफर त आएको छैन। अब तर के छ भने धेरैजना दर्शकहरूले चाहिँ ब्लु बसमा किन रेबिकालाई बोलाइएन भन्ने प्रश्न चाहिँ मलाई सोध्नुहुन्छ।
हजुर।
बोलाउनु भएको छैन भनेर अहिले तपाईँले सोधेको जस्तै प्रश्न धेरैले मलाई आमुने सामुन्ने पनि सोध्नु भएको चाहिँ छ। अब ब्लु बस आउँछ अरे मात्रै भनेर सुनिएको छ, अब आएको पनि छैन, मलाई बोलाएका पनि छैनन्।
त्यो बोलाउनु भयो भने जाने मनस्थिति?
हजुर। अब यस्तो छ, उहाँहरूले बोलाउनु भयो भन्दा पनि त्यो फर्महरू कसरी खुलाउनुहुन्छ त्यसमा हामीले आवेदन दिने हो इच्छुक मान्छेहरूले होइन। अब म एउटा महिला भएको भएर उहाँहरूले ल नि त रेबिकाले चलाउने छ भनेर बोलाउनु भयो भने चाहिँ ठिकै छ, नत्र भने त्यो खुल्ने सिस्टमले कुन सिस्टमले खुलाउनुहुन्छ भन्ने कुराहरूमा भर पर्छ। अब बोलाउने नै उहाँहरूले खोजेरै लाने हो कि अथवा आवेदन खुलेको छ तपाईँहरू इच्छुक हुनेहरूले भर्न सक्नुहुन्छ भनेर गर्नुहुन्छ। अब त्यो उहाँहरूले सूचना गरेपछि थाहा होला।
जस अहिले चाहिँ पहिला जस्तो साझा बस चलाउन जति महिला नगन्य थिए, अहिले त्यस्तो अवस्था त छैन होला नि त।
छैन, अब त्यस्तो नगर्ने गर्ने भन्दा पनि अब पेसागत रूपले लिने हो हरेक क्षेत्रलाई।
नगन्य अवस्था कि नगन्य थोरै भन्न खोजेको, जति थोरै महिलाहरू थिए त्यो बेलामा भन्नु
ए यस्तो छ, अब महिलाहरू ठुलो गाडीमा चाहिँ हुनुहुन्न नै, अब अहिले साझामा एकजना हुनुहुन्छ कि जस्तो लाग्छ। अब सानो गाडीहरूमा चाहिँ जे होस् हुनुहुन्छ।
हुनुहुन्छ।
सानो गाडीहरूमा चाहिँ टेम्पूहरूमा चाहिँ जे होस् प्रशस्तै हुनुहुन्छ महिला दिदीबहिनीहरू। माइक्रोसम्म चाहिँ दुई चारजना हो कि फट्टाफुट्टा, अझै पुगेको छैन क्या महिलाको सङ्ख्याले।
ए।
महिलाहरूलाई चाहिँ धेरैलाई चाहिँ यो गाडी लाइनमा पनि महिलाहरूलाई चाहिँ एउटा सक्रिय रूपले चाहिँ अगाडि बढाउन पर्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
अनि यो अहिले जुन पुरुषलाई अब गाडी मालिकहरूले, गाडी धनीहरूले पुरुषलाई दिन र महिलालाई दिन जुन भाडा अथवा चालकको रूपमा चाहिँ महिलाले अलि जतन गरेर चलाउँछ, अलि विश्वासिलो हुन्छ भन्ने तरिकाले महिलालाई बढी फोकस गर्छन् कि अथवा कस्तो हुन्छ, के पाउनुभयो हजुरले यत्रो लामो अनुभवमा चाहिँ?
हजुर हजुर। अब यस्तो छ, अब महिलालाई दिन चाहिँ खोज्नुहुन्छ, दिनै नखोज्ने चाहिँ होइन, तर छ नि सफा सुग्घरहरू केयरिङको कुराहरूदेखि लिएर महिलाहरूमा त धेरै फरक त भइ नै हाल्छ नि होइन। गाडीमा बस्दाखेरि पनि गाडीको पेसेन्जरहरूलाई गर्ने बिहेभियर, कोही बिरामी भइहाल्यो भने पनि उनीहरूलाई गर्ने सुरक्षा होइन, माया स्नेह महिला चालकहरूबाटै हुन्छ जस्तो लाग्छ मलाई। मैले आफूले गरे भएर मेरो गाडीमा बस्ने पेसेन्जरहरूलाई चाहिँ म आफूले पनि केयरिङ गरिरहेको हुन्छु। कसैलाई टाउको दुखेछ भने भन्नु, कसैलाई केही भइरहेछ भने चाहिँ भन्नु होला है, म बरु गाडी रोक्छु होइन, त्यस्तो चाहिँ म भनिरहेको हुन्छु। त्यो हिसाबले महिलाहरूलाई यो हिसाबले दिने त थाहा छैन, तर जे होस् महिलाहरूलाई दिँदाखेरि त्यति कुराहरूको फाइदाजनक चाहिँ हुन्छ। गाडीहरू सफा राख्ने कुराहरू होइन, त्यो कुराहरू हुन्छ।
अब महिलाहरूलाई दिन चाहँदा चाहँदै पनि यही अघि मैले भने नि, महिनावारीका कुराहरू, पेट दुख्ने कुराहरू, घरायसी कुराहरू, टेन्सनका कुराहरू, कमलो मन हुनेको कुराहरू होइन, अलिकता आत्मीयता रूपमा अलिकता कमजोर हो कि भन्ने कुराहरूले चाहिँ पछाडि पार्या हो कि जस्तो लाग्छ मलाई, नदिनु भएको हो कि गाडी लाइनको कुराहरूलाई जस्तो लाग्छ। अब त्यही भएर मैले हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ यी कुराहरू चाहिँ झट्टै चाहिँ नदेखाउनु होला भन्छु कि म चाहिँ।
हजुर,
आफ्नै अपर्च्युनिटीहरू कति ठाउँमा घुमेर गएको कुराहरू छ के कति ठाउँहरूमा हामीले चाहिँ स्नेहको रूपले दिन्छौँ, प्रस्तुत गर्छौँ, कतै मैले यहाँबाट अझै सपोर्ट पाउँछु कि भनेर हामी त्यो अपेक्षा धारणा गरेर हामीले बताइरहेको हुन्छौँ। तर के थाहा उता सुन्ने मान्छेले चाहिँ त्यही कुरालाई हतियार बनाएर हाम्रा अपर्च्युनिटीहरू गायब गरिदिएको पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
बुझ्नेले। हजुर। हस् दिदी, हजुरसँग चाहिँ मैले यो बालगृहको पनि आज नै सँगै अघि पनि मैले भनिसकेँ गर्ने भन्ने थियो। अब हजुरको चाहिँ धेरै लामो कहानीहरू एकदमै लामो भएको कारणले यो कुरा त
गाडी लाइनमै मसँग त 3 दिन 3 रात बसे नि सकिन्न क्या मेरो कहानी, रुनुहुन्छ तपाईँ त।
यो बारेमा अनि मजाले हजुरकै सुन्न मन लाग्यो। यो एउटा सुन्ने कहानी भन्दा नि महसुस अनुभूत गर्ने कथा हो जस्तो लाग्यो। म आफै पनि एकदमै, तर समयको पाबन्दी लगभग 1.5 घन्टामा हामी सबै सक्ने भनेको 2 घन्टा नै लागिसक्यो एउटै पार्टमा। अब छिट्टै नै हामी अर्को भाग दुई चाहिँ 20-25 मिनटको गरौँला।
हजुर, संस्थालाई र बालबालिकाहरूलाई किन भावनात्मक तरिकाले हिजो मैले भनेको थिएँ नि, त्यो कुराहरूलाई चाहिँ अलिकति जोडेर गर्न पाए हुन्थ्यो कि।
अहिले चाहिँ यहाँसम्मको हजुर अर्को पालिमा अनि त्यसरी चाहिँ हजुरको अब ल अब हामीले अर्को भागमा चाहिँ हजुरको बालगृहको बारेमा हामी कुरा गर्नेछौँ। किन त्यता जोडिनु भयो, बाबु गुमाउनुको कुरा के थियो, अनि किन त्यतातिर चाहिँ तपाईँ अहिलेको अवस्था के छ र किन बालगृहसम्म जानुभयो एउटा बस चालकबाट भनेर चाहिँ हामी अर्को खण्डमा कुरा गर्नेछौँ। अहिले चाहिँ यहीँ बिट मार्छु। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, आफ्ना कुराहरू राख्ने मौका यो प्लेटफर्म दिनुभएको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस्।